संसदको हत्या गरेर संविधान संशोधन कसरी हुन्छ त? अब विद्रोहले जित्यो त सर, यहाँनिर फेरि निक्लिन्छन् मान्छे यसरी।
बास, ठिक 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 ठिक, यही कुरा हो। अब अहिले संसद विघटन गरिदिएपछि संविधान संशोधन पनि हुन नदिने, प्रोपर वेबाट हुन नदिने, प्रोपर वेबाट संविधान संशोधन पनि हुन नदिने हो। विध्वंस मचाइसकियो, लखेटिसकियो, एक किसिमको खेल समाप्त भइसक्यो। अब अस्थिरतामा मुलुकलाई लाने हो, अस्थिरतामा मुलुकलाई लाने, आन्दोलनलाई यत्तिकै, यो विद्रोहलाई यत्तिकै तुहाउने, त्यो विद्रोहीहरूको जेन्जीहरूको रगत त्यत्तिकै सुकाउने, त्यो डरलाग्दो खेल छ। त विद्रोही पक्ष सोधपुछ पूर्व अगाडि बढेको भएदेखि त ल सरकार गठन गरिसकेपछि अब संविधान संशोधन गर, यो एजेन्डा हो भनेर तिनीहरूलाई एजेन्डा दिएको भए त उनीहरूले संविधान संशोधन गरिदिन्थे नि, होइन? संविधान बमोजिम प्रतिनिधि सभाको चुनाव हुँदाखेरि प्रधानमन्त्री प्रतिनिधि सभाबाट छानिने, जोसुकैले कुनै पनि हालतमा पनि त्यो दुई तिहाई त परे जाओस्, बहुमत ल्याउन पनि बडो कठिन छ। हेर्नुहोस्, बडो कठिन छ, बहुमत ल्याउन पनि कठिन छ। चेस खेले जस्तो हो, हामीले एउटा गोटे चाल्छौँ, अर्को गोटे चालिन्छ नि त्यहाँ चेसको, त त्यो सफ्टवेयरले चाल्छ, त्यो सफ्टवेयर त त्यहाँ देखिँदैन, त्यो अनसिन हुन्छ। ल यो सरकारले निर्वाचन गर्ने अरे, त निर्वाचन भएपछि प्रतिनिधि सभाको गठन हुन्छ, त गठन भइसकेपछि अनि संविधान संशोधन गर्न दुई तिहाई ल्याउनुपर्छ, दुई तिहाई त आउँदैन। माग के को छ? प्रत्यक्ष जननिर्वाचित कार्यकारी प्रधानमन्त्रीको माग छ।
उनीहरूको माग त अहिलेकै चुनाव त्यो हुनुपर्छ भनिराखेका छन्। फेरि
माग त्यसको छ, सुन्नुहोस्, माग त्यसको छ। र 76 बमोजिम फेरि नियुक्ति हुने प्रधानमन्त्री भनेको चाहिँ प्रत्यक्ष निर्वाचित जननिर्वाचित कार्यकारी हुन्छ त? त्यो हुँदैन। अनि त्यसपछि दुई तिहाई कसैको पनि आउँदैन, त्यो पोसिबलै छैन। प्रत्यक्ष जननिर्वाचित कार्यकारी प्रधानमन्त्रीको जुन माग छ त्यो माग कति वर्षपछि पुरानो हुन्छ ल भन्नुहोस्?
त्यो सपनाको हत्यारा केपी ओली हो, शेरबहादुर देउवा हो, प्रचण्ड हो कि सुशीला कार्की, बालेन शाह या सुदन गुरुङहरू हो? यो चाहिँ सबै मान्छेले बुझ्न पर्यो क्या सर, बताइदिनुहोस् त।
बुझ्नुपर्छ होइन, बुझ्नुपर्छ।
प्रत्यक्ष निर्वाचित कार्यकारीमा जान नपाएको चाहिँ यसको पनि भारी केपी ओलीलाई नै बोकाइदिउँ कि प्रचण्डलाई बोकाइदिउँ कि देउवालाई बोकाइदिउँ कि कसलाई बोकाइदिउँ त?
यी पुराना यसको यो विद्रोहपछि यो विद्रोहका उपलब्धिहरू संस्थागत गर्ने कुरामा चाहिँ अहिले तत्काल है, तत्कालको अवस्थामा चाहिँ यी पुराना नेताहरूको कुनै भूमिका छैन।
चिरपरिचित व्यक्तित्व, राजनीतिक विश्लेषक, चिन्तक, संविधानका पनि एकदमै राम्रो ज्ञाता एसके तिमल्सिना हामीसँग हुनुहुन्छ। विभिन्न सन्दर्भमा र पछिल्लो जसरी देश अगाडि बढ्दैछ यसका कारण र परिणामहरूमा अलि गहिराइमा गएर खोतल्ने प्रयास हामी सरसँग गर्नेछौँ आज। सर, स्वागत छ हजुरलाई।
हजुर, धन्यवाद शिवजी।
सर, अब जस्तो परिणाम आयो होइन सर, लामो समय अलिकति मौन पनि रहनुभयो, सारा देशकाल परिस्थिति सारा चिजलाई अध्ययन अलि सूक्ष्म ढङ्गले हेर्ने विश्लेषण गर्ने त्यो एउटा प्राज्ञिक क्षमता, विश्लेषण कौशल पनि सरमा देखिन्छ। जुन परिस्थिति हठात रूपमा आयो अथवा देखिँदा हठात भए पनि ठुलो तयारीले भयो जस्तो देखिन्छ, जुन जेन्जीका नाममा दुई दिन पनि लगभग 27-28 घन्टामा भनिन्छ के अरे भन्नलाई, जुन खालको उथल पुथल र एउटा राज्य नै, सरकार मात्र होइन राज्य नै खरानी बन्ने जुन परिस्थिति निर्माण भयो, यसलाई तपाईँले कसरी हेर्नुभएको छ सर? यो एउटा स्वाभाविक थियो या अलिकति अस्वाभाविक ढङ्गले विकास भयो परिस्थिति?
धन्यवाद शिवजी। अब यो स्वाभाविक कसरी भनौँ, त्यत्रो विध्वंस भयो, परिवर्तन चाहिँ आवश्यक थियो। अब विगत 30 वर्षदेखि यो देशमा शासन गर्ने जुन सत्तापक्ष हो, शासकहरू हुन्, राजनीतिक दलहरू हुन्, उहाँहरूको अकर्मण्यताले उहाँहरूले सरकार जसरी सञ्चालन गर्न सक्नु पर्थ्यो, जसरी राज्य सञ्चालन गर्न सक्नु पर्थ्यो, राज्यप्रति जनताप्रतिको जवाफदेहिता उहाँहरूले वहन गर्न सक्नु भएन, जवाफदेहिता वहन गर्न सक्नु भएन। जवाफदेहिता वहन गर्न नसकेको कारणले गर्दा सुशासन कायम हुन सकेन। सुशासन कायम नहुनु भनेको भ्रष्टाचार हुनुभयो, भ्रष्टाचार भयो, जवाफदेहीहीनता भयो, शासनमा स्थिरता भएन, उद्योग धन्दा कल कारखानाको स्थापना भएन, जसले गर्दा रोजगारी सिर्जना हुन सकेन। अनि फेरि मुलुक त रेमिट्यान्समा मात्रै चलिराख्यो। रेमिट्यान्सबाट आएको पैसाले पनि यहाँ निश्चित सत्तामा जाने वर्गहरूले मोज मस्ती गरे। अनि त्यो मोज मस्ती गरेको कुरा चाहिँ उहाँहरूको छोराछोरीको, छोराछोरीको कार्यकर्ताको त्यो लुवाई खुवाई हिँडाइ डुलाइ आदि इत्यादिले गर्दाखेरि चाहिँ त्यो नाङ्गो प्रदर्शन थियो, नाङ्गो प्रदर्शन थियो। उहाँहरूको त्यो सत्ताबाट लुटेको पैसाको उहाँहरूको आम्दानीको स्रोत, वैधानिक स्रोत केही थिएन, तर उहाँहरूको सन्ततिले चाहिँ मोजमस्ती गरिराखेका थिए, कार्यकर्ताले मोजमस्ती गरिराखेका थिए। देशमा सुधार हुन सकेको थिएन, सामान्य कामको लागि पनि घुस खुवाउनु पर्ने अवस्था थियो। त यसले गर्दा चरम फ्रस्ट्रेसन चाहिँ थियो, चरम फ्रस्ट्रेसन थियो। हामीले पनि बोलिराखेको फ्रस्ट्रेसन नेताहरूमा मात्रै होइन, कर्मचारीमा पनि, कर्मचारीमा मात्रै होइन, अन्य सुरक्षा संयन्त्रमा पनि, अनि अदालतमा समेत भ्रष्टाचार, कुशासन भएको कारणले गर्दाखेरि नेपाली नागरिकमा आम रूपमा चरम निराशा थियो, चरम निराशा थियो। अब त्यही निराशाको बिचमा यहाँ कुनै न कुनै किसिमले चाहिँ नेपाललाई अस्थिर बनाउने भन्ने डिप स्टेटको एक किसिमको प्रोग्रामिङ चाहिँ चलिरहेको रहेछ। डिप स्टेटको प्रोग्रामिङ, नेपाललाई अस्थिर बनाउने, विद्रोह गराउने भन्ने प्लानिङ चलिरहेको रहेछ। त्यसै बिचमा चाहिँ सामाजिक सञ्जालमा प्रतिबन्ध लाग्यो, त्यो तात्कालीन कारण हो। त आगो बल्नको लागि सबै दाउराहरू, झ्यासहरू, सिटाहरू आदि इत्यादि सबै थुपारी राखिएको थियो। भुसको आगो जस्तो भित्रभित्र आगो बलिराखेको थियो। त्यसमा चाहिँ पेट्रोल खनाइदिने काम सरकारले गर्यो, सामाजिक सञ्जाल बन्द गराएर। हेर्नुहोस् है, अब किनभने अहिलेको पुस्ता भनेको अहिले जुन पुस्ताले विद्रोह गर्यो भनिएको छ, यो इन्टरनेटमै जन्म्यो, यो पुस्ता इन्टरनेटमै जन्मियो। पुरानो पुस्तालाई हामीलाई 2-4 दिन, 5 दिन, 10 दिन इन्टरनेट नभए पनि फरक पर्दैन, तैपनि हामी पनि हेबिचुअल भइसक्यौँ। अब यो पुस्ता जुन छ त्यो पुस्ताले पढ्ने काम पनि इन्टरनेटबाटै गर्छ, मनोरञ्जन गर्ने काम पनि इन्टरनेटबाटै गर्छ। अहिले त परिवारको बिचमा कुराकानी पनि इन्टरनेटबाटै हुन्छ। अनि त्यही सञ्जाल बन्द गरिदिइसकेपछि अनि विस्फोट भयो। अनि बन्द गर्नु भनेको पेट्रोल छर्क्यो, दाउराहरू थियो, पेट्रोल छर्क्यो, सरकारले बन्द गर्यो। अनि आगो केबाट, आगो जेन्जीको नामबाट आगो लगाए, आगो लगाउने काम जेन्जीको नामबाट गरे, तर पृष्ठभूमिमा चाहिँ डिप स्टेटको भूमिका थियो, रोल थियो। उनीहरूले प्लानिङ अनुसार नेपाललाई ध्वस्त बनाउनुको लागि कहाँ कहाँ आगो लगाउनुपर्छ, के के विध्वंस गर्नुपर्छ भन्ने राम्रो ठन्डा दिमागले त्यो तत्काल तपाईँले हेर्नुभयो भने 24 गतेको घटना हेर्नुभयो भने 3 घन्टाभित्रमा नेपालभरि विध्वंस मचिएको छ। 3 घन्टाभित्रमा विध्वंस मचिएको छ। 2 बजेभन्दा पछाडि 5-6 बजेसम्ममा विध्वंस मचिएको छ। नेपालभरि एकैचोटि एउटै समयमा एकै प्रकारले सरकारी भवनहरूमाथि, सरकारी सम्पत्तिमाथि जस्तो दसौँ हजार त गाडी र दुई पाङ्ग्रे सवारी साधनहरू नै जलाए होलान् हो। 17वटा त न्यायालयमा अदालतमा आगो लगाएछन्। फाइलहरू खोजी खोजी आगो लगाइएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा फाइलहरू खोजी खोजी कसको मुद्दा कुन हार्ड डिस्कमा, कसको फाँटमा, कुन कम्प्युटरको हार्ड डिस्कमा छ भनेर पनि हार्ड डिस्क समेत चोरी भएको छ। महालेखा परीक्षकको त्यस्तै भएको छ हो। यसरी खोजी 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 के खोजी खोजी, किनभने यो एकै दिनको प्लानिङले जेन्जी पुस्ता जुन छ त्यसलाई बदनाम गरियो। त्यो जेन्जी पुस्ताले यति गर्नै सक्दैन। सिंहदरबारमा त बमै हाने, त्यो एउटा विस्फोटक पदार्थ सहितको बम हानेरै सिद्ध्याए सिंहदरबारमा। त त्यो पुस्ताले अचानक आएको विद्रोह गरेको 6-7 दिन मात्रै त भएको थियो, सामाजिक सञ्जालमा प्रतिबन्ध लगाएको 6-7 दिनको तयारीले यत्रो विध्वंस मचिँदै मचिँदैन,
सरले यसलाई धेरैवटा आयामबाट हेर्नुभयो होइन। एउटा चाहिँ निराशा चरम थियो, एउटा नेसनल फ्रस्ट्रेसन जस्तो अवस्था थियो होइन।
चरम थियो हो।
कुशासनले गाँजेको थियो, हरेक भ्रष्टाचारले गाँजेको थियो, मान्छेहरू निराश थिए, बेखुस थिए, सारा चिजहरू थियो।
भ्रष्टाचारले गाँसेको थियो, परिवारवादले गाँजेको थियो, नातावादले गाँजेको थियो। त्यो जो माननीय भए, जो मन्त्री भए, उहाँको श्रीमतीहरू पनि मान्य हुनुपर्ने, उहाँहरू पनि मन्त्री हुनुपर्ने, कि लोग्ने हुनुपर्ने, कि स्वास्नी हुनुपर्ने, कि आफन्त हुनुपर्ने, यस किसिमको चाहिँ देख्नै नसकिने खालको। जस्तो देउबाजीको कुरा गरौँ यहाँ उदाहरणको लागि, देउबा पत्नी आजको नेपाली काङ्ग्रेसमा त्यत्रो ठुलो योगदान नभए पनि उहाँको जुन किसिमको चुरीफुरी भयो, सत्ता कब्जा गर्ने, सत्तामा हालीमुहाली गर्ने जुन किसिमको प्रवृत्ति देखियो, त्यो नागरिकता काण्ड नै भनौँ न, भुटानी शरणार्थीको काण्ड भनौँ, त्यसमा जुन प्रकारको नाच नाचियो हो, त्यो देख्नै नसकिने किसिमको थियो। त्यो मास फ्रस्ट्रेसन थियो कि नेपाली जनतामा दिक्क लाग्दो। तिनीहरूको अनुहार टेलिभिजनमा काहीँ कतै हेर्नै नसक्ने अवस्थामा पुगेको थियो। घर घरमा फ्रस्ट्रेसन थियो।
घर घरमा फ्रस्ट्रेसन थियो। तर
खालि त्यसको एउटा त्यसले एउटा विस्फोट हुने एउटा उपयुक्त वातावरणको पर्खाइमा थियो होइन। मान्छे सबै इन्डिभिजुअल निराश थिए, तर त्यसलाई न्यु चाहिँ फेरि सामाजिक सञ्जाल बन्द गरिदिँदाखेरि सबै मान्छेहरू चाहिँ एकैचोटि विस्फोट हुने र त्यसमा जेन्जीको नाम आयो फेरि त्यहाँनिर होइन।
तत्कालीन कारण भयो। जेन्जी भन्ने एउटा पुस्तालाई त्यो एउटा 1996भन्दा पछाडि 1990 ±5 छ।
ओहो
यसमा विभिन्न मान्छेले पुस्ता वर्गीकरण गर्दाखेरि +5 +2 कोही विभिन्न छ। 1990भन्दा पछाडि भनौँ अर्थात् 1995भन्दा पछाडि जन्मेको जुन पुस्ता छ त्यो पुस्तालाई यो जेनेरेसन जेड भनेर चाहिँ वर्गीकरण गरेर त्यताबाट विस्फोट गराइदिए। त त्यो जुन जेनेरेसन जेड भनिन्छ आज 15-16 वर्षदेखि 25-30 वर्षसम्मको उमेरको जुन पुस्ता छ त्यो पुस्ताले त इतिहासदेखि विद्रोह गर्दै आएको छ नि। सुन्नुहोस् न, त पृथ्वीनारायण शाहले नेपाल एकीकरण, पृथ्वीनारायण शाह गोर्खाको राजा हुँदा कति वर्षको थिए? 20 वर्षको थिए। त्यसपछि त त्यही अहिले जेनेरेसन जुन जेनेरेसन जेडको जुन उमेर समूह छ पृथ्वीनारायण पनि त्यही उमेर समूहको मान्छे हुन्, उसँग लड्ने योद्धा पनि त्यही समयको मान्छे हुन् हो। 20देखि 30 वर्षको बिचमा पृथ्वीनारायण शाहले थुप्रै एकीकरण अभियानहरू चलाए हो। त त्यही त्यो उमेर समूह हो, त्यो युवा पुस्ता हो। त अहिले चाहिँ यो समय बिचमा जन्मेका मान्छे भनेर त्यसरी चाहिँ उत्तेजित गर्ने काम गरियो, जेनेरेसन जेड भनेर उत्तेजित गर्ने काम गरियो। त्यो युवा पुस्ता जङ्गबहादुरले कोत पर्व पछि प्रधानमन्त्री भए कति वर्षको थिए त? त 28 वर्षको थिए। त जेनेरेसन जेड नै हो, जेनेरेसन जेड नै हो। अहिलेको जेनेरेसन जेड जुन भनिन्छ त्यही उमेर समूह हो। उमेर समूहको मान्छेले विद्रोह गर्ने हो, युवा पुस्ताले विद्रोह गर्ने हो। युवा पुस्ताबाट मान्छे ढल्किसकेपछि उसको पारिवारिक जीवन हुन्छ, अझै धेरै म्याच्युरिटी हुन्छ, परिवारमा फसिसकेको हुन्छ, पत्नी परिवार छोरा छोरी आदि इत्यादि हुन्छ। त्यो पुस्ताले विद्रोह गर्नको लागि चाहिँ त्यति धेरै आँट गर्दैन, साहस गर्दैन। हेर्नु, अब त्योभन्दा अगाडि अब युवा पुस्ता अवस्थाभन्दा अगाडि 14-15 वर्षभन्दा अगाडिको मान्छे त नाबालकै हुन्छ, फेरि उसलाई त्यो विद्रोह गर्नुपर्छ, सडकमा जानुपर्छ, आवाज उठाउनुपर्छ भन्ने त्यो ज्ञान पनि हुँदैन।
साहस गर्दैन। ओके।
भनेपछि विद्रोह गर्ने भनेको अहिले जुन जेनेरेसन जेड भनेर भनियो त्यो त एउटा उमेर समूह हो। त्यो उमेर समूहकाले त पृथ्वीनारायण शाहदेखि नै विद्रोह गर्दै आएका छन्। पृथ्वीनारायण शाह, जङ्गबहादुर, वीर शमशेरले काकालाई नै मारे हो। त्यसपछि आएर हाम्रो चार शहीदको कुरा गरौँ न, धर्मभक्त गङ्गालाल, शुक्रराज शास्त्री, धर्मभक्त माथेमा, उहाँहरू पनि त यही युवा पुस्ता अहिलेको जेन जेड भनेर जुन उमेर समूहलाई एउटा चाहिँ क्राइटेरियामा ल्याएको छ त्यही उमेर समूहको मान्छे हो। बीपी कोइरालाहरू, गिरिजाप्रसाद कोइरालाले, मनमोहन अधिकारीहरूले मोरङमा चाहिँ मजदुर विद्रोह गर्दा, मजदुर आन्दोलन गर्दा पनि अहिलेको जेन जेडको जुन उमेर समूह थियो त्यही उमेर समूहका मान्छेले विद्रोह गरे। 46 सालको 36 सालको जुन विद्यार्थी आन्दोलन भयो त्यो पनि त्यही उमेर समूहका मान्छेले गरेका थिए। त्यही विद्यार्थी, कलेज पढ्ने विद्यार्थी त्यही उमेर समूहका मान्छेहरू हुन् हो। 46 सालको विद्रोह आन्दोलनमा पनि अनि त्यसपछि आएर चाहिँ आन्दोलनको आह्वान त कङ्ग्रेस एमाले गरे नेतृत्व, तर सडकमा निस्कने त फेरि त्यही युवा पुस्ता नै थियो। अहिलेको जुन जेनेरेसन जेड भनेर एउटा उमेर समूह निर्धारण गरेछ त्यही उमेर समूहले विद्रोह गरेको थियो। माओवादी जनयुद्धको कुरा गर्ने हो भने त्यहाँ पनि यही युवा पुस्ता नै हाबी थियो, नेतृत्वमा अरू थिए, लड्न जाने त युवा पुस्ता नै थियो। त्यस कारणले गर्दाखेरि जेनेरेसन जेडको नाममा चाहिँ जुन किसिमको एउटा चाहिँ सङ्गठन गरियो, यो एकदम भयङ्कर ठुलो डिजाइनमा सङ्गठन गरियो र त्यस
हो, अब यहाँनिर सर, यहाँनिर हो सरले जे भन्नुभयो भने यसो हेर्दाखेरि चाहिँ सरको कुरा अनुसार एकदमै ठुलो तयारीका साथ गरिएको थियो। पृष्ठभूमिमा भले आधारहरू प्रशस्त थिए, मान्छे आन्दोलित हुनुपर्ने आधार प्रशस्त थिए, त्यो एउटा आयाम हो।
थिए
तर यो गर्नको लागि झलक्क हामीले आँखाले देख्दाखेरि त एकदम हठात भयो, 2-4 दिनमै भयो, सामाजिक सञ्जाल बन्द गरिदियो, उनीहरू जेन जेडका नाममा सङ्गठित भए, आह्वान गरे, टिकटकबाट आयो, हो जस्तो देखिन्छ।
सङ्गठित गर्यो कसैले कसैले गर्यो,
तर तपाईँ यो तर्क गर्दै हुनुहुन्छ कि होइन, यसमा ठुलो तयारी थियो, ठुलो डिजाइन थियो, नभए 2-4 घन्टाको बिचमा एकैपटक यसरी नेपाल ध्वस्त बनाउन सकिँदैन। यो चाहिँ एकदमै कुल तरिकाले बडा होसियारीपूर्वक गरेको तयारीको प्रदर्शन मात्र थियो त्यो भन्ने एङ्गलले सर भन्दै हुनुहुन्छ। त्यसलाई कसरी पुष्टि गर्न सकिन्छ त्यो भन्नु त सर? यसमा एउटा तयारी थियो, डिजाइन थियो भन्ने कुरा कसरी कन्भिन्स हुनसक्छ एउटा मान्छे सरको कुरा सुनेर?
कुन कुन नेताका घर कहाँ कहाँ छन् भन्ने कुरा त एट्याक गर्नको लागि यो अहिलेको जेनेरेसन जेडलाई सबै नेताहरूको घर कहाँ कहाँ छ भनेर उनीहरूले ट्र्याक गरेका छन्।
जेटले त त्यो हामीले हो भनेकै छैन फेरि, उनीहरूले त हाम्रो होइन, उनीहरू घुसपेट भयो हाइज्याक भयो पनि भन्छ, फेरि अरूले हो।
उनीहरूले गरेकै छैन, त्यही त उनीहरूले गरेकै छैन हो। त्यसैले त हामी ती कुराहरू हेरौँ न होइन। त जेनेरेसन जेड ती युवा विद्यार्थीहरूले गएर सिंहदरबारमा आगो लगाउन सक्छन्? सक्दैन। सर्वोच्च अदालतमा आगो लगाउन तिनीहरूको त कुनै मुद्दा मामिला त छैन नि। उनीहरू त तत्कालको लागि स्वतन्त्रताको लागि लडे, तत्कालको लागि नेपालको संविधान 2072 को धारा 17 मा को 2 मा चाहिँ अभिव्यक्ति सम्बन्धी स्वतन्त्रता छ। त्यो अभिव्यक्ति सम्बन्धी स्वतन्त्रता उनीहरूको खोसिसकेपछि त्यो स्वतन्त्रताको लागि लडे। उनीहरू यी भ्रष्ट हुन् भन्ने त सबको जन जनको मुख मुखमा थियो, जन जनको मन मनमा थियो, यी शासकहरू भ्रष्ट हुन्, राजनीतिक दलहरू भ्रष्ट हुन् भन्ने। तर एउटै प्याटर्नमा देशभरि 3 घन्टाभित्रमा सबै सखाप कसरी हुन सक्छ? कहाँ कहाँ कसको हान्नुपर्ने? उद्योगपति पनि मानिलिउँ, उद्योगपतिहरू मिनबहादुर गुरुङको ध्वस्त पारे होइन त। मिनबहादुर गुरुङको कनेक्सन कहाँनिर छ? एमालेसँग छ। एमालेलाई जग्गा दिएको छ नि होइन?
हो, घरै बनाइदिने भनेको थियो।
हो, एमालेको पार्टी अफिस बनाउनु जग्गा घरै बनाइदिने भनेको थियो नि, त्यहाँ कनेक्सन छ नि, त्यो कनेक्सनमा हाने।
हो हो हो।
अनि फेरि विनोद चौधरीलाई हाने। त सबै उद्योगपतिलाई त हानेका छैनन्, सबै कुन उद्योगपतिले कुन पार्टीलाई कसरी सहयोग गरेको छ सबै फाइन्डिङ गरेको छ, फाइन्डिङ गरे अनुसार प्लानिङ अनुसार हानेको छ। अब यो सिंहदरबारमा आगो लाग्यो, यत्रो दमकल छन् काठमाडौँमा, महानगरपालिकाका दमकल होलान्। हिजो अस्ति भर्खरै सर्वोच्च अदालतको अहिले सिटिङ प्रधान न्यायाधीशको कुरा सुनियो, उहाँले चाहिँ काठमाडौँ महानगरपालिकासँग हामीले दमकल माग्यौँ, दमकल उपलब्ध भएन भनेर भन्नुभयो। पूर्व प्रधान न्यायाधीशले सिजेको कुरा हो। हामीले ललितपुरमा बहादुरवाला अहिलेको
बालवाला प्रधान न्यायाधीशले भनेको कुरा हो। ललितपुर महानगरले दमकल पठाएर आगो निभायौँ अथवा प्रयास गरेँ मैले भनेर बालवाला प्रधान न्यायाधीशले भन्नुभयो।
भनेपछि आगो त जहाँ लागे पनि, आगो जहाँ लागे पनि त्यो बारुण यन्त्रका कर्मचारीहरू जुन फायर फाइटरहरू हुन् उनीहरू त तत्काल जान्छन् नि त। देशको प्रमुख प्रशासकीय भवनमा आगो लागेको छ, सिंहदरबार प्रमुख प्रशासकीय केन्द्र हो, कुनै पनि हालतमा त्यसको संरक्षण गर्नुपर्छ यो नेपाली नागरिकले अर्थात् जिम्मेवार पक्षले। त्यहाँ आगो दन्दनी दन्कँदाखेरि 3 दिनसम्म दमकल गएन हो। त सर्वोच्च अदालतमा आगो लाग्यो, आर्मी हेडक्वार्टरको ठ्याक्कै गेटमा छ, त आगो किन आगो निभाउने प्रयत्न कहीँबाट भएको? सरकारी पक्षबाट, अर्थात् सरकार त लखेटियो होइन, सरकार त लखेटियो, राज्य पक्षबाट सरकारै हो, स्थानीय सरकार हो, नेपाली सेना आदि इत्यादि पनि सरकारकै अङ्गहरू हुन्।
राज्यको कुरा भयो, यहाँ सरकारको होइन, राज्यकै कुरा गर्न पर्ने भयो। विभिन्न अङ्गहरू थिए, सबै हो, सबै हो।
त कुनै पनि हालतमा सडक खाली गरिदिन सकिन्छ प्रदर्शनको लागि, सडक खाली गरिदिन सकिन्छ। ल त्यस्तो अवस्था पऱ्यो, सडक खाली गरिदिएर त मुख्य व्यापारिक होइन, मुख्य प्रशासनिक भवनहरू, सर्वोच्च अदालत, संविधान सभा भवन, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा कुन व्यक्तिका मुद्दा कुन फाँटमा छन् भनेर गएर खोजी खोजी त्यो फाँट फाँटमा आगो लगाइएको छ, फाँट फाँटबाट हार्ड डिस्कहरू चोरिएको छ। भनेपछि योजना नहुने हो भने यो अहिले भर्खर स्कुल पढ्दै गरेको, +2 पढ्दै गरेको, कलेज पढ्दै गरेको पुस्तालाई कहाँ कसका मुद्दा छन्, कहाँबाट के झिक्नुपर्छ भन्ने कुरा थाहा हुँदैन। यो सबै आवेशमा भएको होइन नि। आवरण त जेन्जीको भयो, जेन्जीले अब यसलाई सुधारेर लान सकियो भनेदेखि त यसको यो नयाँ नेपाल निर्माण गर्नको लागि एउटा टर्निङ पोइन्ट पनि यो हुनसक्छ। तर अब यो विद्रोहको जगमा यसलाई चाहिँ आन्दोलनका एजेन्डाहरूलाई स्थापना गर्न सकिएन भनेदेखि त यो पुस्तालाई नै बदनाम गर्ने काम भयो नि। हेर्नुहोस् त, यो त एउटा पार्टीको कुरा छैन नि, एउटा पुस्ताको हेर्नुहोस् त, पुस्तालाई कसरी भारी बोकाइयो र पुस्तालाई कसरी चाहिँ बर्डन गरियो र पुस्तालाई नै कसरी बदनाम गर्न खोजियो होइन।
सर पुस्ताको कुरा छ यो त, एउटा पुस्तालाई बोकाइएको छ क्या भारी।
जेनेरेसन जेड भनिसकेपछि यो पुस्ताले गरेको विद्रोह आवरणमा उनीहरू थिए, पछाडि को को थिए पृष्ठभूमिमा त्यो कुरो थाहा छैन, तर यो पुस्ता चाहिँ विध्वंसकारी पुस्ता हो भनेर त दुनियाँभरि जाने भयो नि होइन। अब सुधार गर्न सकिएन भने हेर्नुहोस् त,
ओ सर यहाँनिर एउटा सामान्य आँखाले हेर्दाखेरि चाहिँ अब यो कन्सपिरेसीमा पोलिटिक्समा धेरै चिजहरू हुन्छ, तर एउटा आम मान्छेले सामान्य आँखाले लेम्यान अन्डरस्ट्यान्डिङ गर्दाखेरि चाहिँ जेन्जीहरू आन्दोलनमा आए, त्यसमा सरकारले अनावश्यक बल प्रयोग गर्यो, संसद भवन प्रवेश गर्न खोजेपछि भले त्यहाँ घुसपेट भयो होला, अनि त्यहाँ चाहिँ पहिलो दिन नै 19 जना कलिला मुनाहरूलाई निमोठिसके पछाडि ताकी ताली गोली हानिसके पछाडि जस्ता खालका विभत्स दृश्यहरू त्यहाँनिर देखियो र हर कोही मान्छेहरू आक्रोशित भए। अघिल्लो दिनको जेन्जीको प्रदर्शन हो, जेन्जीको प्रदर्शनमा त्यो हदको बल प्रयोग गरेर नृशंस तरिकाले हत्या गरिसके पछाडि भोलिपल्ट चाहिँ त्यो काबुभन्दा बाहिरको परिस्थिति आयो, हर कोही मान्छे आक्रोशित भयो, त्यहाँ घुसपटियाहरू पनि छिरे, स्वाभाविक आक्रोश भएका मान्छेहरू पनि निस्केर तिनीहरूले चाहिँ भिडसँग विवेक हुँदैन र त्यसको एउटा प्रतिक्रियात्मक आवेगले चाहिँ सारा चिजहरू खरानी बनाए भनेर एउटा साधारण विश्लेषण गरेर हेर्न मिल्छ कि मिल्दैन यसलाई? आम मान्छेको बुझाइ त त्यो पनि छ कतिपय।
सामान्य रूपमा हेर्दा यही हुन्छ, यही बुझिन्छ होइन त। भर्खरै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले केही दिन अगाडि जुन मान्छे मारियो, बानेश्वरमा गोली चल्यो, त्यो गोली नेपाल प्रहरीसँग छैन। त्यो गोली नै नेपाल प्रहरीसँग छैन भनेपछि त्यो गोली हान्ने बन्दुक पनि नेपाल प्रहरीसँग छैन। नेपाल प्रहरीसँग नभएको बन्दुकबाट, नभएको गोलीबाट त्यहाँ प्रहार भएको छ भनेर उहाँले भन्नुभएको छ। त देशको एउटा जिम्मेवार मान्छेले त्यसो भनेपछि अब त्यो दृष्टिकोणबाट पनि अनुसन्धान त गर्नु पर्यो नि होइन। सरकारी पक्षबाट गोली हानिएको होइन, सरकारी पक्षबाट दुईजना मात्रै मारियो भनिएको छ। त हो त्यो पनि
सबभन्दा गम्भीर कुरा त त्यो छ क्या, मार्ने पनि अरू नै छ भने पछाडि त प्रदर्शनमा घुसपेट भएको कुरा स्वाभाविक हेरिन्छ होइन।
होइन, त्यो नमारिकन त उत्तेजना फैलाउँदैन थियो। उत्तेजना फैलाउनको लागि, विध्वंस मच्याउनको लागि त चरम दमन भएको देखाउनु पर्छ। त गोली हानियो होइन, त गोली हान्ने भिड नियन्त्रणको अन्तिम उपाय गोली हान्ने मात्रै होइन नि। भिड नियन्त्रण गर्नको लागि त पहिला त लाठीचार्ज गरिन्छ, पानीको फोहोरा फालिन्छ, अश्रु ग्यास हानिन्छ, त्यति भएन बाटो खुल्ला गरिन्छ। ल प्रदर्शन गर्न मात्रै जान दिने हो भने प्रदर्शन भइरहन्थ्यो, प्रदर्शन भइरहन्थ्यो होइन, प्रदर्शन भइरहन्थ्यो, तोडफोड र यो विनाशको त चक्रव्यूह त रचिँदैन थियो नि हो। त्यसकारण उत्तेजित बनाउनको लागि अब अहिले त सबै दोष सरकारकै छ, अन्यथा प्रमाणित नहुन्जेलसम्म यसको सबै जिम्मेवारी सरकारले नै लिनुपर्छ। यो 74 जनाको जुन हत्या भयो त्यसको जिम्मेवारी त सरकारले नै लिनुपर्छ। तर त पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले उहाँ यो विध्वंस हुनुमा, यसको तत्कालीन कारणमा यो उत्तेजना हुनुमा उहाँको ठुलो भूमिका छ, उहाँको हठको ठुलो भूमिका छ। तर पछिल्लो भनाइ चाहिँ त्यो जुन गोली प्रहार भयो त्यो गोली नेपाल प्रहरीसँग थिएन, अर्थात् त्यो गोली हान्ने बन्दुक नै नेपाल प्रहरीसँग थिएन भनेपछि त्यहाँ शङ्काको बीजारोपण भएको छ।
त्यसो भए मान्छे मार्ने कुरामा नै षड्यन्त्र भयो अथवा कोही अर्को तत्त्व छिर्यो भने पछाडि त्यो तत्त्व नेपाली थियो त, नेपालभित्रको थियो त, अथवा बाहिरको थियो? थियो भने को थियो त? त्यहाँ पनि त खोज्नु पर्ला नि सर।
नेपालभित्रको थियो या बाहिरको थियो, नेपालभित्रको थियो या बाहिरको थियो, तर यो सबै योजनाबद्ध रूपले यसरी भिड जम्मा पार्ने, भिडलाई यसरी गोली प्रहार गरेर उत्तेजित बनाउने, त्यो उत्तेजित भइसकेपछि भिड अनियन्त्रित हुन्छ, अनियन्त्रित भइसकेपछि अब भोलिपल्ट सरकारी भवनहरूको संरक्षणको लागि पनि कहीँबाट कुनै क्रियाकलाप भएन हो।
को थियो?
त 600-700 कति सेना त सिंहदरबारभित्रै रहेछ नि त, सिंहदरबार घेरेर संरक्षण गर्न सक्थ्यो। नेपाली सेनाको हेडक्वार्टर त्यहीँनिर थियो, सशस्त्र पुलिसहरू थिए। केही नगरे पनि प्रमुख प्रशासकीय भवनको, सर्वोच्च अदालतको, संविधान सभा भवनको, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको सरकारी भवनहरूको संरक्षण गर्न सक्ने क्षमता त छ नि त सरकारसँग, होइन? सरकारसँग यदि सरकारसँग सुरक्षा यन्त्र संयन्त्रसँग यी सरकारी सम्पत्तिको आन्तरिक विद्रोह भएको समयमा सरकारी सम्पत्तिको सुरक्षा गर्न सक्ने क्षमता नै छैन भने राज्य कहाँनिर छ?
त्यसमा के का लागि थियो त सर यो? मतलब केपी ओलीलाई सरकारबाट हटाउनको लागि मात्रै थियो कि अथवा यो देशलाई नै अर्को एउटा अनिश्चितताको, अस्थिरताको एउटा काली लाग्दो भुमरी सुरुङभित्र छिराउनको लागि थियो कि अथवा भोलिका दिनमा देखिएला कि देशै नरहने तहसम्म पुर्याउनको लागि थियो कि के का लागि थियो त?
अब के
कतिपय सरकार ढाल्नको लागि नै, जस्तो अब दुईवटा ठुला दलको सरकार भइसके पछाडि शेरबहादुर देउवा यति अररो भए, यति अररो भयो कि देउवाले नचाहँदाखेरि सरकारै नढल्ने स्थिति भयो। त्यो भएर केपी ओलीले शेरबहादुरलाई देखाइदिनको लागि यसो गर्यो भनेर पनि कतिपयले भन्छन्। कतिपयले अब लिपुलेक लिम्पिया धुराका कुराहरूदेखि सारा चिजहरूका प्रसङ्ग उठिसके पछाडि त्यहाँ अलिकति भूराजनीतिक सन्तुलन हामीले जसरी एउटा कूटनीतिक कौशलता देखाउनु पर्थ्यो त्यसमा हामी चुक्यौँ अथवा हाम्रो बढी उग्र राष्ट्रवादले यसमा काम गर्यो कि भन्ने कुरा पनि गर्छन्। यसरी हेर्न मिल्छ सर यसलाई? त्यो आयामबाट यसलाई विश्लेषण गर्दा कसरी गर्न सकिन्छ त?
होइन, यसरी अहिले सामान्य रूपमा त यसै गरी स्वदेशी तत्त्वहरू चाहिँ यो सरकार ढाल्नको लागि पनि सक्रिय थिए।
स्वदेशी तत्त्वहरू पनि सक्रिय थिए, विदेशी तत्त्वहरू पनि सक्रिय थिए र अब यो तिब्बती शरणार्थीको कुराहरू पनि आइराखेको छ।
स्वदेशी या विदेशी?
त्यसमा चाहिँ पश्चिमाहरू र थुप्रै डिप स्टेट चाहिँ यसमा सक्रिय थिए भन्ने कुराको अनुमानसम्म गर्न सकिन्छ। अहिले पुष्टि गर्न सक्ने थुप्रै
ती सबै चिजहरू त एउटा अनुमानका आधारमा। ओ ओ ओके।
कुराहरू जोडिएका छन्। अनि त्यो थुप्रै कुराहरूको धेरैको इन्ट्रेस्ट मिलिसकेपछि नेपाललाई नै विध्वंस मच्याउने स्तरमा यो भएको छ। एउटा केपी ओलीको सरकार विस्थापन मात्रै गर्ने हो भने त यो जुन विध्वंस मच्यो, केपी ओलीले राजीनामा गरिसकेपछि मचाइएको विध्वंस छ यहाँ, बुझ्नुभयो नि। केपी ओलीले राजीनामा गरिसकेपछि मचाइएको विध्वंस छ यो। केपी ओलीले राजीनामा गर्दा पनि यो विध्वंस स्थगित भएन, विध्वंस रोकिएन भने
अब यो त नेपाल देश रहने बेलासम्म चर्चा होला, कतिपय रहस्यका फोकाहरू बिस्तारै खुल्दै जालान् होइन, कतिपय चिज चाहिँ भोलि पनि कति खुल्दै खुल्दैन, दरबार हत्याकाण्ड खुलेको छैन,
यो त यो बिस्तारै खुल्दै कतिपय खुल्दैनन्, कति खुल्दैन। दरबार हत्याकाण्ड खुलेकै छैन। अमेरिकामा जेन एफ केनेडीको जुन हत्या भयो त्यो हत्या अहिले पनि खुलेको छैन, कसले हत्या गर्यो भन्ने कुरा खुल्दैन।
खुलेकै छैन।
कतिपय कुराहरू त दासढुङ्गा खुलेकै छैन हो, मदन भण्डारी हत्या प्रकरण खुलेकै छैन, दरबार हत्याकाण्ड, जोन एफ केनेडी हत्याकाण्ड, कतिपय विध्वंसका घटनाहरू त अत्यन्त कुशलतापूर्वक योजनाबद्ध रूपमा चाहिँ तयार पारिएको हुन्छ। त्यसमा चाहिँ एक्टर, वास्तविक एक्टर को भन्ने कुरा कसैले पनि महसुस गर्न, ठम्याउन, पत्ता लगाउन सक्दैन।
अब हेर्दै जाउँ सर, कतिपय चिजहरू समयले बयान दिन्छ भन्नुभएको छ केपीले, समयले कस्तो बयान दिन्छ त्यो पनि हेर्दै जाउँला।
त्यो हेर्नुभन्दा बाहेक हो
अब यहाँनिर सर त्यो भए पछाडि जसरी घटनाक्रम अगाडि बढ्यो, अब यसमा सरसँग अझै मिहिन रूपमा म डिस्कस गर्न चाहन्छु। एकाएक सन्दर्भ कसरी आयो भने राज्यविहीनता जस्तो नेताहरू भागाभाग, प्रधानमन्त्री नै भाग्नुपर्ने, मन्त्रीहरू लुकाउनु पर्ने, को कहाँ गयो, केही एउटा त्यो परिस्थिति सृजना भयो। यतिसम्म भयो कि राष्ट्रपति कहाँ छन् भन्ने पनि कुरा थाहा भएन। खबरहरू आए, सेनाले राष्ट्रपतिलाई पनि राजीनामा दिनुहोस् भन्यो अरे, राष्ट्रपतिले होइन बरु मलाई मार म राजीनामा दिन्न भन्नुभयो अरे लगायतका कुरा र त्यहाँ संसद विघटन भन्ने विषय अब यहाँनिर प्रवेश गर्यो कि हामीले सुरुमा देखेको बालेन शाहको स्ट्याटसबाट हो। र उनले चाहिँ के गरे भने संसद विघटनलाई पूर्व शर्त बनाएर सेनासँग चाहिँ छलफल गर्नु पर्यो भन्ने कुरा राखे। त्यहाँ राष्ट्रपति भन्ने कुरालाई पुरै साइड राखेको थियो। एक दुई दिन त सेनाले पनि त्यहाँनिर गरियो, प्रधानमन्त्री माग्दै जङ्गी अड्डामा लागेको भिड मेला पनि सरले देख्नुभयो। खेल अर्कै थियो सर त्यो पोइन्टसम्म, पछाडि अर्को ढङ्गले अगाडि बढ्यो कि त्यो बिन्दु जतिखेर सबै नेताहरू भागेका, राष्ट्रपतिको समेत खोजखबर केही नभएको, सेनाले गतिविधि बढाएको, सेनासँग छलफल गर्ने र संसद नै विघटन गर्ने चिजलाई चाहिँ यति ठुलो आवाजका साथ अगाडि बढाइयो। त्यहाँनिर गर्न खोजेको के थियो? कतिपय त राजै फर्किने भन्ने कुरा पनि चल्यो, फेरि एक रात त कोलाहल पनि मच्यो। त्यो पोइन्टमा गर्न खोजेको यही थियो कि अरू केही थियो? त्यो असफल भएपछि यो अहिले भयो। तपाईँलाई के लाग्छ बताउनु त सर?
अनि यस्तो छ, विद्रोह जहाँ जहाँ विद्रोह हुन्छ, हामीले 1956मा हङ्गेरीमा भएको विद्रोहलाई लिन सक्छौँ, रोमानियामा 1989मा भएको विद्रोहलाई हामी लिन सक्छौँ, त्यसै गरी इजिप्टमा भएको 2011तिर जसलाई अरब स्ट्रिम भनेर भनिन्छ त्यो विद्रोहलाई हामीले लिन सक्छौँ, सुडानमा भएको विद्रोहलाई लिन सक्छौँ।
ओ
विद्रोह, आन्तरिक विद्रोहमा विध्वंस मचिसकेपछि सरकार विस्थापित भइसकेपछि सरकार पक्ष मन्त्री कार्यपालिका, खास गरी कार्यपालिका विस्थापित हुन्छ। त्यति बेला त्यो विस्थापित भइसकेपछि मध्यस्थता गर्ने चाहिँ सेनाले नै हो, फेरि सेनाले नै हो मध्यस्थता गर्ने चाहिँ। सेनाले मध्यस्थता गरेर कुन बाटो देखाउने भन्ने चाहिँ त्यो सेनाकै भूमिकामा निर्भर रहन्छ। अन्तिम समयमा सेनाले राम्रो भूमिका खेल्यो, नागरिक सरकार बनाउनको लागि नेपाली सेनाले मद्दत गर्यो। अब पर्दा पछाडि राजा राज संस्थाको पुनर्स्थापना गर्ने, राष्ट्रपतिलाई राजीनामा गराउने यी विभिन्न किसिमका समाचारहरू आएका छन्। अहिले राजाले चाहिँ ज्ञानेन्द्र शाहले म राजा हुन्न, दलहरूको सहमति बेगर भन्नुभयो भन्ने खालका कुराहरू पनि आएका छन्। यी सबै कथाको रूपमा मात्रै आएका छन्। वास्तविकता के हो भन्ने कुरा चाहिँ, वास्तविकता के हो त्यो जसले पनि त्यो खेल्न खोजेका छन् त्यो कुरा भयो।
त्यो पनि थाहा छैन। एउटा तरल अवस्थामा जसले पनि खेल्न खोज्ने कुरा त भइ नै हाल्यो।
तर सेनाले मध्यस्थतामा राष्ट्रपतिबाट विद्रोही पक्षको सिफारिसमा सरकार गठन भएको छ। त्यो गठन गर्नको लागि सेनाले सकारात्मक भूमिका खेल्यो र सरकार गठन भयो, त्यो एउटा कुरा भयो। तर अब अर्को कुरा, सर्वोच्च विधायिका प्रतिनिधि सभा विघटन गरियो होइन त। सरकार गठन भइसकेपछि अब स्वाभाविक निकासको लागि संविधान संशोधन गर्नु पर्यो होइन त? सरकार बन्यो विद्रोहको जगमा, विद्रोह भनेको संविधानभन्दा माथि हुन्छ, संविधानको धारामा रहेर संविधानका प्रावधानमा टेकेर विद्रोह हुँदैन। संविधानले समस्या समाधान गर्न नसकेपछि बल्ल विद्रोह हुने हो, सरकारले समस्या समाधान गर्न नसकेपछि बल्ल विद्रोह हुने हो, संसदले समस्या समाधान गर्न नसकेपछि अनि विद्रोह हुने हो। विद्रोह भइसकेपछि अनि संविधान निष्क्रिय हुन्छ, संविधान खारेज पनि हुँदैन, निष्क्रिय हुन्छ, निष्क्रिय हुन्छ, कोमामा जान्छ संविधान, संविधान कोमामा जान्छ, मृत अवस्थामा संविधान बस्छ, सरकार छुट्टै किसिमले बन्छ, सरकार छुट्टै किसिमले बन्यो होइन त? अनि हाम्रो संविधान निष्क्रिय भयो होइन त? किन संविधान बमोजिम सरकार बन्न त नेपालको संविधान 2072 को धारा 76 बमोजिम सरकार बन्नु पर्थ्यो त, धारा 76 बमोजिम त सरकार बनेन भनेपछि संविधान निष्क्रिय भयो। विद्रोहीले जिते, विद्रोहीले जितेपछि विद्रोह संविधानभन्दा माथि हुन्छ। विद्रोह सार्वभौम नागरिकले गर्छन्, सार्वभौम नागरिकले विद्रोह गरिसकेपछि सार्वभौम सत्ता नागरिकमै हुन्छ। जस्तो नेपालको संविधान 2072 को कुरा गर्ने हो भने यसको धारा 2 मा नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनताको हातमा, नेपाली जनतामा निहित हुन्छ भनेर भनेको छ।
भनेर लेखिएको छ।
त्यसको प्रयोग संविधान बमोजिम हुन्छ भनेको छ हो त। नेपाली जनतामा सार्वभौम सत्ता छ भनेदेखि त नेपाली जनताले विद्रोह गरे, विद्रोही पक्षले आफ्नो सरकार आफै बनाए, विद्रोही पक्षले
अनि सर संविधान बमोजिम भनेको त सार्वभौम सत्ताको प्रयोग त निर्वाचनको माध्यमबाट हुन्छ होइन? संविधान बमोजिम हुन्छ, नेपाली नागरिकले प्रयोग गर्ने आफ्नो सार्वभौम सत्ताको प्रयोग भनेको त निर्वाचन मार्फत गर्ने हो। अब यहाँनिर नि सर,
निर्वाचन त्यो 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 नर्मल अवस्थामा निर्वाचन मार्फत हुने भयो। अब विद्रोह गरिसकेपछि चाहिँ विद्रोहीहरूले सरकार बनाउँछन्, यो आम ट्रेन्ड हो र हुने नै यही हो। अब फेरि त्यो संविधानले काम नगरेपछि अब फेरि त्यही सरकार विस्थापन, त्यो संविधान बमोजिम त सरकार विस्थापन भएन, सरकारले त छोडेर भाग्यो, कार्यपालिकाले पनि छोडेर भाग्यो, सबैको भागाभाग भएको कुरा त हो नि। त्यो अवस्थामा के हो भन्दा त्यो सरकार संविधान बमोजिम बनेको सरकार फेल भइसकेपछि अब विद्रोहीले अर्को सरकार बनाउँछन्। त्यो विद्रोहीले त्यति बेला क्याप्चर गरेर टुणी खेल भनौँ, खुला मञ्च भनौँ, जहाँबाट पनि हामीले यो सरकार घोषणा गऱ्यौँ भनेर विद्रोहीहरू सङ्गठित भएर घोषणा गरेका भएदेखि र फेरि सरकारलाई विदेशीबाट मान्यता आउनुपर्छ। अनि त्यसपछि अन्य मित्र राष्ट्रहरूले मान्यता, सरकारलाई मान्यता भनेको शुभकामना सन्देश, छुट्टै मान्यता भनेर अर्को चिठी पठाउँदैन, शुभकामना सन्देश आउँछ नि होइन प्रधानमन्त्री बनिसकेपछि।
हो हो हो
त्यो भनेको विदेशी सरकारहरूले मान्यता दिनुपर्छ सरकारलाई। विद्रोहीहरूले सरकार घोषणा गरे, विदेशीहरूले शुभकामना सन्देश दिए भने त्यो सरकार अब मान्यता प्राप्त भयो। हेर्नुहोस्, त्यो संविधानसँग त्यसको सरोकार हुँदैन। विद्रोहपछि सरकार बन्छ भनेदेखि त्यसले संविधानको भित्र रहेर त्यो बन्दैन, किन विद्रोह नै संविधानभन्दा बाहिर गएर भएको हुन्छ। त्यस कारणले गर्दाखेरि त्यसरी सरकार बन्यो। अब तपाईँले को अर्को जिज्ञासा चाहिँ संसद किन विघटन भयो त, प्रतिनिधि सभा किन विघटन भयो त? प्रतिनिधि सभा जीवित राखेको भएदेखि अब संविधान संशोधन गर्नु पर्यो नि होइन। यो संविधान अब के संविधान बेगरै मुलुक चलाउने हो त?
त्यो त होइन।
होइन। त संविधान त चाहियो, संविधान त चाहियो। संविधान चाहियो भनेपछि अब यो मृत अवस्थामा रहेको संविधान संशोधन गर्ने बाटो के त? कि यो संविधान फाल्नु पर्यो, कि यो संविधान फाल्नु पर्यो, खारेज गर्नु पर्यो र अन्तरिम संविधान घोषणा गर्नु पर्यो, कि यो संविधानलाई संशोधन गर्नु पर्यो? त संसद जीवित राखेको भएदेखि विद्रोहको जगमा यो संविधान ल विद्रोह पक्ष ठुलो विभत्स भयो, ठुलो उथलपुथल भयो, हामीले चलाउन सकेनौँ, जायज कुराहरू चाहिँ संविधान संशोधन गरेर इन्कर्पोरेट गरौँ भनेर त यति बेला त विद्रोही पक्ष सङ्गठित भएको र सुझबुझपूर्वक काम अगाडि बढ्ने हो भने त यति बेला त फास्ट्र्याकबाट संविधान संशोधन भइसक्थ्यो नि।
त्यही त प्रश्न सोधेको है।
हो, त्यस कारणले
संसद विघटन भन्ने कुरा जसरी पूर्व शर्तका रूपमा अगाडि सारियो, त्यो माग थियो कि थिएन त विद्रोहीको? जेन्जीको माग संसद विघटन हो कि होइन, अथवा संसद विघटन गर्दाखेरि जेन्जीका माग पुरा हुन्छन् कि हुँदैनन्, भए कि भएनन् भन्ने आँखाबाट विश्लेषण गर्दाखेरि चाहिँ के देख्नुहुन्छ त सर?
होइन,
त एकदम संविधानको धेरै गहिरो अध्ययन गर्नुभएको मान्छे, बताउनु त सर अब यहाँनिर।
सुन्नुहोस् न, विद्रोह दुईटा मात्रै कारणले भएको थियो। विद्रोह दुईटा मात्रै कारणले भएको थियो। एउटा त उनीहरूको अभिव्यक्ति स्वतन्त्रता, सामाजिक सञ्जाल प्रयोग गर्न पाउने, त्यहाँ लेख्न पाउने अभिव्यक्ति स्वतन्त्रताको हनन भएको थियो।
त्यस्तो हनन भयो भनेर विद्रोहको तत्कालीन कारण यही हो। त अर्को कारण के थियो त ब्याकग्राउन्डमा थुप्रै कुराको अतिरिक्त चाहिँ भ्रष्टाचार भयो, भ्रष्टाचारको विरुद्धमा विद्रोह भयो होइन त।
हो।
विद्रोह भएपछि अब विद्रोहीले आफ्नो सरकार गठन गरिसकेपछि संविधानलाई निष्क्रिय बनाइसकेपछि अब संविधान कसरी संशोधन गर्ने, अब मुलुकको शासन कसरी अगाडि बढाउने भन्ने त त्यो विद्रोही पक्षको राइटको कुरा हो नि, विद्रोही पक्षको चोइसको कुरा हो नि, छनौटको कुरा हो नि। अब त भ्रष्टाचारको कारण के हो त? भ्रष्टाचारको कारणमा जाउँ हामी। भ्रष्टाचारको कारण त यहाँ अस्थिर शासन हो, अस्थिर शासन हो होइन। 6 महिना, 1 वर्ष, 1.5 वर्षमा सरकार परिवर्तन भइराख्ने, मन्त्रीहरू परिवर्तन भइराख्ने, भ्रष्टाचारको एउटा कारण त त्यो हो। त्यो हो व्यवस्थापिकाले अस्थिरता हो, व्यवस्थापिका अस्थिरता हो नि।
अस्थिरताको कुरा भयो।
भ्रष्टाचारको मूल कारण भनेको अस्थिरता हो। शासन एउटै व्यक्तिले 4 वर्ष 5 वर्ष शासन गर्न पाउने, एउटै व्यक्ति 4 वर्ष 5 वर्ष मन्त्री भइराख्ने हो भनेदेखि भ्रष्टाचारको यस्तो चर्मचुलीमा भ्रष्टाचार जाँदैन, अलिअलि कमाउँछन्, त्यसपछि 4-5 वर्ष कामै गर्छन् उनीहरूले, नत्र त अब जाने झापझुप पार्ने, लिने हिँड्ने, कुम्लो पार्ने हिँड्ने, अब यही हो, मौका पर्खेर बस्ने, मौका पर्खेर बस्ने। हामीले सुनेका छौँ नि मालदार मन्त्रालय भनेर, मालदार मन्त्रालय भन्ने गर्थे नि। मालदार भनेको जहाँ जाँदाखेरि कमाउन सकिन्छ। मन्त्री हुनेको ध्येय, माननीयहरूको ध्येय कसरी मालदार मन्त्रालयको मन्त्री हुने, के को लागि? भ्रष्टाचार गर्नको लागि। त्यो अस्थिर शासन भएको कारणले गर्दा भ्रष्टाचार भयो। त्यो शासनमा स्थिरता यो संविधानले दिन सकेन, व्यवस्थापिकाले स्थिर सरकार बनाउन सकेन। अनि त्यसपछि आएर संविधानका अरू अङ्गहरू अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचारीलाई कारवाही गर्न सक्दैन। कारण के भन्दाखेरि अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त र आयुक्तहरूको जसरी मनोनयन हुन्छ त्यो त संवैधानिक परिषदमा हुन्छ। संवैधानिक परिषदमा प्रधानमन्त्री पनि त्यहीँ, विपक्षी दलको नेता पनि त्यहीँ, सभामुख पनि त्यहीँ, राष्ट्रिय सभाको अध्यक्ष पनि त्यहीँ, उपसभामुख पनि त्यहीँ, प्रधान न्यायाधीश पनि त्यहीँ। अनि यही वरिपरिका यी भ्रष्टाचार गर्ने मानिसहरूले के बनाउँछन्? अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त र आयुक्तहरूको नियुक्ति गर्छन्। अब उनीहरूले नियुक्ति गरेका गोठाला कमारा कमारीहरूले अब भ्रष्टाचारको नियन्त्रण गरिदिन्छन् भनेर हामीले मानिदिनु पर्ने। अनि न्यायपालिकामा न्यायाधीशहरू कसरी नियुक्ति हुन्छन्? न्याय परिषदबाट नियुक्ति हुन्छन्। अनि न्याय परिषदमा को हुन्छन् त? प्रधान न्यायाधीश हुन्छन् एकजना। प्रधान न्यायाधीशको नियुक्ति कसले गर्छ? त्यही संवैधानिक परिषदले गर्छ। त्यहाँ पहिले चाहिँ कायल हायल कायल पार्छन्, अनि त्यहाँनिर चाहिँ उनीहरूले चाहिँ हायल कायल पारेर अनि संसदीय सुनाइ समिति मार्फत अनि प्रधान न्यायाधीश बनाउँछन्। त्यसपछि अर्को वरिष्ठ न्यायाधीश न्याय परिषदमा, त्यसपछि एउटा बार एसोसिएसनको प्रतिनिधि, अर्को कानुन मन्त्री, अर्को प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिबाट मनोनित एकजना व्यक्ति कानुनविद। अनि ती तिनजना भएपछि ती तिनजना त दलको मान्छे भयो नि, बार एसोसिएसनको प्रतिनिधि, कानुन मन्त्री र प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले नियुक्ति गरेको मान्छे। अनि न्यायपालिकामा पनि न्यायपालिकामा न्यायाधीशहरू भागबन्डामा नियुक्ति हुन्छन् भन्ने कुरा त हामीले त मिडियामा पढेकै हो नि त। यो फलानु पार्टीको कोटामा मन्त्री न्यायाधीश नियुक्त हुन बाँकी भनेर त हामीले पत्र पत्रिका हेर्दा त सबै देख्छौँ, हामीले पढेकै हौँ।
त्यो हामी पढेको सर। खालि मेरो प्रश्न चाहिँ
अर्थात् भ्रष्टाचार हुन्छ, भ्रष्टाचार गर्छन्, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि कारवाही गर्न सक्दैन, अनि अदालतमा पनि पार्टीहरूकै दलहरूकै मानिसहरू हुन्छन्, त्यहाँबाट पनि कारवाही हुँदैन भनेपछि त अनि उता प्रहरीको सिबिआईले पनि कारवाही गर्न सक्दैन, राष्ट्रिय अनुसन्धान केन्द्रले पनि कारवाही गर्न सक्दैन, सतर्कता केन्द्रले पनि कारवाही गर्न सक्दैन भनेपछि भ्रष्टाचारीहरू त खुलम खुल्ला हिँड्ने भए नि, होइन, हिँडिरहेका थिए नि। भनेपछि अब यो भ्रष्ट शासनको अन्त्य गर्नको लागि त यति मान्छे लखेटेर मात्रै त भ्रष्ट शासनको अन्त्य हुँदैन। भ्रष्ट शासनको अन्त्य हुनको लागि गर्नको लागि त भ्रष्टाचार हुने मुहान कहाँ हो, त्यो मुहानबाट सफा गर्नु पर्यो नि। मुहानबाट सफा गर्नको लागि ल भ्रष्टाचार अन्त्यको एजेन्डामा जाँदाखेरि मुहानबाट त्यो सफा गर्नको लागि त प्रधानमन्त्रीले चाहिँ 4 वर्ष 5 वर्ष काम गर्न पाउने गरी स्थिर प्रधानमन्त्रीको व्यवस्था गर्नु पर्यो। त्यसको लागि संविधान संशोधनको आवश्यकता छ। पार्लियामेन्टका प्रतिनिधि सभा, राष्ट्रिय सभाका सदस्यहरू मन्त्री हुन नपाउने व्यवस्था गर्नको लागि पनि संविधान संशोधन गर्नु पर्यो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले राम्रो तरिकाले काम गर्न त्यहाँ स्वतन्त्र, निष्पक्ष, क्षमतावान मान्छेहरू नियुक्ति गर्नको लागि पनि संविधान संशोधन गर्नु पर्यो। अनि सर्वोच्च अदालतमा पनि निष्पक्ष सक्षम, स्वतन्त्र, निष्ठावान व्यक्ति नियुक्ति गर्नको लागि, अदालतमा नियुक्ति गर्नको लागि पनि संविधान संशोधन गर्नु पर्यो। अनि भ्रष्टाचारको अन्त्य गर्ने भनेपछि त संविधान संशोधनको एजेन्डा त अटोमेटिक रूपमा स्वतः आउँछ नि, संविधान संशोधनको अर्को एजेन्डै चाहिँदैन नि त।
हो त नि। हो, अब संविधान संशोधन यी सबै चिजको उपचार भनेको संविधान संशोधनका माध्यमबाट गर्न सकिन्छ।
हो,
संविधान संशोधन कहाँबाट गर्न सकिन्छ? संसदबाट गर्न सकिन्छ।
त्यही त
अनि विद्रोहले जितेर आफ्नै घोषणा गरेको अन्तरिम संविधान या त्यो पनि होइन। संविधानभन्दा विद्रोहमाथि सरले भन्नुभयो, विद्रोह बमोजिम सरकार बनेको छ, शपथ ग्रहण संविधान बमोजिम भनेर खाएको छ, संविधान दिवसमा गएर शुभकामना दिएको छ, संविधान जिउँदो भनेको छ, संविधान मारेको छ। अनि कसरी समाधान निक्ल्यो त सर यहाँनिर भनेको हो?
तपाईँले एकदम जरोमा समात्नुभयो शिवशक्तिजी, जरोमा अब कारण के भन्दाखेरि संविधानलाई यदि जीवित राखिदिएको भएदेखि कुनै शक्तिले, म त्यसैले भन्छु कुनै शक्तिले राम्रो गरी वेल म्यानेज गरेर एकदमै राम्रो प्लानिङ गरेर यो सबै काम गरेको छ। संसद जीवित राखिदिएको भए त अहिले चाहिँ यो दबाबमा, जेन जेडकै विद्रोहको दबाबमा पनि संविधान संशोधन गरेर ल कार्यकारी प्रधानमन्त्री पनि गरौँ, संसद सदस्यहरू मन्त्री हुन नपाउने व्यवस्था पनि गरौँ, जे भन्नुभयो त्यही हो, बास त्यो विद्रोह
यो विद्रोहको जगमा त जे भन्यो त्यही संविधान संशोधन गर्न सकिन्थ्यो। तरल अवस्थामा बाहिर घेराबन्दी गरेर मान्छे सडकमा थिए अहिले,
ठिक त। अब अनि त्यसपछि अब जेनजेड समूहहरू पनि छिन्न भिन्न हुन्छन्, बिचराहरू विवाह गरेका छैनन्, कति विवाह गर्लान्, कति पढ्न जालान्, कति रोजगारीको लागि जालान्, छिन्न भिन्न हुन्छन् नि त। त्यो त पार्टी जस्तो सङ्गठित समूह त होइन। 2-4 महिना 10-8 महिना अलमल्याइसकेपछि दुःख दिएपछि त यिनीहरू पनि हायल कायल हुन्छन्, केही 2-4-5 हजार होलान्, अरू त सबै छिन्न भिन्न हुन्छन्। त्यसपछि यो आन्दोलन के भयो त भन्दा यो आँसु आँसु नै रहन्छ।
त्यो खेल्छ। अब यहाँनिर नि सर, हो अब यहाँनिर
ल हेर्नुहोस् यस, अब ल हेर्नुहोस् संविधान संशोधन गर्ने बाटो पनि बन्द भयो। अब संविधान संशोधन कसरी गर्ने? अब फेरि त्यही, अब यत्रो विद्रोह भयो एउटा प्रधानमन्त्री फेर्नको लागि, अब फागुन 21 गते प्रतिनिधि सभाको चुनाव गर्ने, त चुनाव गरेपछि त परिणाम त त्यही आउने हो। यो त्यो अवस्था छ। यो संविधानको यो संरचना अहिले प्रतिनिधि सभाको गठन हुने जुन संरचना छ यसबाट बहुमत ल्याउन पनि कठिन छ। यदि इनकेस बहुमत आइहाल्यो भने पनि राजनीतिक दल सम्बन्धी ऐन 2073 छँदैछ, दल फुटाइहाल्छन्। हेर्नुहोस्, डिप स्टेटले नै फुटाउने काम गर्छ अस्थिरताको लागि। कसैले म मेरो दल फुट्न दिन्न भनेर कसैले रोक्नै सक्दैन। न पुष्पकमल दाहालले रोक्न सके, न गिरिजाप्रसाद कोइरालाले रोक्न सके, न केपी शर्मा ओलीले रोक्न सके। ठुला दल त सबै फुटेर छिन्न भिन्न भएका हुन् नि, होइन? ठुला मात्रै होइन, साना दलहरू पनि फुटे भनेपछि डिप स्टेटले त यो सबै भूमिका खेल्छ। त्यस कारणले डिप स्टेटले बडो प्लानिङ गरेर यो काम गरेको छ।
हो, अब यहीँ छ नि सर।
त्यसले गर्दा
जस्तो जेनजीको नेता भनेर त्यस पछाडि एकजना सुदर गुरुङ भन्ने मान्छेलाई उभ्याइयो। ए गाइज के हो रे हाम्रो माग, पहिलो माग संसद विघटन भन्छ। उसलाई माग पनि थाहा छैन, ऊ गाइजलाई सोधेर संसद विघटन भन्ने उसले पहिलो माग राख्छ। यहाँ नबुझेको कुरा, जेनजीको आम जेनजीको भावना माग हामीले कुराकानी सुन्दाखेरि सुशासनको कुरा छ र उनीहरूले एकदम जोरदार ढङ्गले माग गरेको विषय भनेको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुनुपर्छ भन्ने माग उनीहरू राखिराखेका छन्। अनि जेनजीको नेता भनेर देखाइएको अनुहार सुदन गुरुङ चाहिँ संसद विघटन पहिलो हुनुपर्छ गाइज भनेर राख्छन् र बालेन शाहदेखि सुशीला कार्कीसम्मको अड्डी चाहिँ संसद विघटन संसद विघटन, उनीहरूलाई त्यो काउसो छ क्या, पहिला संसद विघटन गरे पछाडि मात्र यति हतारिए, यति हताश देखिए उनीहरू संसद विघटनको लागि। अनि कहाँनिर तारतम्यता हुन्छ? संसद विघटनलाई पहिलो शर्त बनाउने अनि प्रत्यक्ष निर्वाचित कार्यकारीको माग राख्ने। प्रत्यक्ष निर्वाचित कार्यकारीको माग भनेको संसद संविधान संशोधन बिना सम्भव हुँदैन, संसद संविधान संशोधन संसद बिना सम्भव हुँदैन। अनि यो के को रहनु भुल्ल, के को रमाइलो हो क्या सर? यो बताइदिनु न।
हो, यही त हो, यही खेल भनेको त यही हो नि शिवशक्तिजी, यो खेल त यही भयो नि त। हेर्नुहोस् त, खेल चेसका गोटीहरू मात्रै हुन् यहाँ अगाडि देखिएका, जे जति पात्रहरू छन् उहाँहरू त चेसको गोटी जस्तो मात्रै लाग्छ, गोटी चाल्ने बाहिर पछाडि छन् हो, कम्प्युटरमा सफ्टवेयरले चाहिँ अर्थात् डिप स्टेट अनसिन छ। अब फागुन 21 को निर्वाचनमा जाउँ, अनि प्रतिनिधि सभाको चुनाव हुन्छ। त्यो चुनाव भएपछि त सरकार त फेरि त्यही संविधानको कोर्स अनुसार जानु पर्यो होइन? धारा 76 बमोजिम प्रधानमन्त्री नियुक्ति हुन्छ। अनि छाया धारा हेर्नुहोस्, अहिले नेपालको जुन अवस्था छ यो अवस्था अनुसार 2/3 बहुमत कसैको पनि आउँदैन। त 2/3 बहुमत नआइकन संविधान संशोधन हुन सक्दैन भनिसकेपछि अब त संसद विघटन नगरिदिएको भए त अहिले पुरा हुन्थ्यो, अब चुनावमा जान सकिन्थ्यो, अब चुनावमा यही संसद कायम रहन्थ्यो, चुनाव प्रधानमन्त्रीको चुनाव हुन्थ्यो, चुनावमा जान सकिन्थ्यो।
अहिले यतिखेर संविधान संशोधन भइसक्थ्यो नि सर।
अर्थात् चुनावमा जाँदाखेरि प्रतिनिधि सभाको पनि चुनाव हुन्थ्यो, प्रधानमन्त्रीको पनि चुनाव हुन्थ्यो, अरू चुनावहरू पनि हुन्थ्यो होला होइन।
यदि अहिले संसद विघटन नगरेको भए जेन्जीले या मान्छे त आन्दोलित थिए, उनीहरू बाहिरबाट घेरा हाल्थे संसदलाई, सडकमा मान्छे हुन्थे, सदनमा सांसद हुन्थे र सडकले भनेको माग बमोजिम संसदले संविधान संशोधन गर्थ्यो अनि प्रत्यक्ष निर्वाचितको चुनावमा जान सकिन्थ्यो।
त नगरेको भए आन्दोलित थिए, सबै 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 भिजेका संशोधन गर्थ्यो, सजिलै लान सकिन्थ्यो।
तर त्यो सपनाको हत्या गरियो यहाँ अहिले गरी।
अब हेर्नुहोस्, जसले विद्रोह गरायो त्यसले वास्तवमा जेन्जीले जुन उठाएका माग थिए त्यो माग सम्बोधन गराउने पक्षमा ऊ छैन। त्यसले गर्दा योजनाबद्ध रूपमा संसद रह्यो भने त, संसद यदि रह्यो भने त माग पुरा हुन सक्छ। माग पुरा भयो, प्रत्यक्ष जननिर्वाचित कार्यकारी प्रधानमन्त्रीमा गयो भने त मुलुकमा नेपालमा चाहिँ नेपाल स्थिरताको बाटोमा जान्छ, शान्तिको बाटोमा जान्छ, समृद्धिको बाटोमा जान्छ, सुशासनको बाटोमा जान्छ। त्यो बाटोमा लानु पनि हुँदैन, तर त्यही एजेन्डा उठाएर नेपालमा विध्वंस मच्याउनु पर्छ।
हो, त्यसो भए एउटा जेन्युन जेन्जीको भावना चाहना जे छ प्रत्यक्ष निर्वाचित कार्यकारी त्यो सपनाको हत्यारा चाहिँ त्यो नेपालीको सपना मान्ने हो र त्यो विद्रोहको आकाङ्क्षा त्यो मान्ने हो भने त्यो क्लियर हो, एकदम बिना पूर्वाग्रह बुझ्नु पर्यो क्या।
त्यो नेपालीकै सपना भयो, नेपालीकै सपना हो। तपाईँ यस्तो छ, मैले बताउनु परेन, तपाईँको भनाइ बमोजिम अहिले हामीले गरेको छलफल बमोजिम यो कुरा प्रष्ट भयो, यो कुरा प्रष्ट भइसक्यो।
हो हो।
अब यसमा थप व्याख्या गरिराख्नु मैले आवश्यक देख्दिनँ।
सर, प्रचण्डले केपी ओलीले या शेरबहादुर देउवाको कारणले हो त अहिले हामीले विद्रोह पछाडिको कुरामा होइन
तर विद्रोह पछाडिको कुरामा चाहिँ त उनीहरू त सबै भागाभाग भए, कुदाकुद भए, लखेटा लखेट भए, उनीहरूको त त्यो बिरालो चुटाइ भइहाल्यो नि, बिरालो रुजे जस्तो चाहिँ गोरो चुटाइ भएर चाहिँ बिचरा बौरा भएर बसेका छन् नि अहिले त।
भने त्यो संसद विघटन संसद भन्नु चाहिँ खालि पात्र फेर्नलाई मात्र रहेछ, प्रवृत्ति त फेरिँदैन नि यसले, होइन र सर?
अहिले होइन, प्रवृत्ति होइन, होइन है,
आज केपी ओलीको ठाउँमा सुशीला कार्की प्रधानमन्त्री हुनुहुन्छ होइन?
खेल त अहिले जुन संविधान छ यो संविधान बमोजिम नै नेपाललाई कमजोर बनाइराख्न सकिन्छ, नेपालीहरूलाई कठपुतली बनाइराख्न सकिन्छ, सरकार आफ्नो हातमा नचाहिराख्न सक्ने त डिप स्टेटको लागि, विदेशीहरूको लागि त यो सबभन्दा राम्रो प्लेटफर्म हो नि त। अनि यो प्लेटफर्म जान जान यत्रो जसले यत्रो षड्यन्त्र रच्यो, जसले यत्रो चक्रव्यूह रच्यो, त्यो रच्ने मान्छेलाई त थाहा छ नि त, यसो भयो भने यसो हुन्छ, यसो भयो भने यसो हुन्छ भन्ने त चेसको गोटीमा एक स्टेप चाल्दाखेरि उहाँ अन्त कतिवटा प्रभाव पर्छन् भन्ने कुरा त्यो खेलाडीलाई, राम्रो खेलाडीलाई त थाहा हुन्छ नि त। एउटा गोटी चाल्दाखेरि त्यसमा 16वटा अरू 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 फरक पर्छ। तपाईँ र म चेस खेल्दैछौँ, तपाईँले एट्याक गरिराख्नु भएको छ, तर मैले चाहिँ बुद्धिमानीपूर्वक एउटा स्टेप चालेँ भनेदेखि त्यसमा चाहिँ 16वटा अरू चाल फरक फरक चाल चाल्न सकिन्छ।
सर, त्यसो एउटा कुरा बताइदिनु, अहिले जसरी फागुन 21 को चुनावको रटान लगाइएको छ, अब होला नहोला, संसद पुनर्स्थापना होला या राजनीतिले नयाँ कोर्स होला, त्यो बडो फरक कुरा हो।
हो,
तर यदि साँच्चीकै चुनाव भनेर जसरी गीत गाइएको छ, मादल बजाइएको छ, नाचिएको छ, सारा चिजहरू त्यसको प्रतीक्षा गरिएको छ, त्यसो भए त्यो चुनाव हुने त प्रतिनिधि सभाको चुनाव होला, जुन चुनाव अस्ति 79 मङ्सिर 4 गते भयो, त्यही चुनाव होइन सर अहिले हुने?
जुन विघटन भयो त्यसकै हुने हो। प्रतिनिधि सभाको विघटन भयो, प्रतिनिधि सभा चुनाव हुने।
अनि यही संविधान बमोजिम, यही निर्वाचन प्रणाली बमोजिम भएको 79 मङ्सिर 4 गतेको चुनावले 2 वर्षमा यो विध्वंस निर्माण गर्यो भने त्यस्तो अचम्म के हुँदैछ सुशीला कार्कीले गर्न लागेको फागुन 21 को चुनाव लिएर अनि यो देशलाई स्थिरता, समृद्धि, सुशासनतिर जाने केही प्रत्याभूति दिन्छ त सर? त्यसको ग्यारेन्टी दिन सकिन्छ त?
के पनि हुँदैन सर। सुशासनमा जानेको लागि अहिले तत्काल केही मान्छेलाई तर्साएर, केही काम छिटो गरेर, केही मान्छेको गुनासो सुनेर दीर्घकालीन सुशासनमा लान सकिँदैन। सुशासनमा लानको लागि त यी 8 जना मान्छेले सुशासनमा, अर्थात् 8 जना मन्त्रीले सुशासनमा लाने होइन नि।
मन्त्री
सुशासनमा लानको लागि त संयन्त्रहरू छन् नि होइन। नेपाल प्रहरी छ, चाहिँ राष्ट्रिय अनुसन्धान विभाग छ, सशस्त्र प्रहरी छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ, अदालतहरू छन् यति धेरै।
सशस्त्र छ, सबै छन्।
यो सबैको सामूहिक प्रयासले मात्रै सुशासनमा जाने हो। यी अरू अरू करप्ट इन्स्टिट्युसनहरू यथावत राख्दा राख्दै त यी 8 जना मान्छेले अहिले तत्कालको लागि चाहिँ यो ठुलो विध्वंस मचियो। अबको एउटा अनुमान चाहिँ के हो भने अबको पुस्ताले अब राजनीति गर्ने मान्छेले साह्रै भ्रष्टाचार गर्दैनन्। अलिअलि केटाकेटीको फी तिर्न नसकेदेखि फी तिर्नेसम्मको पैसा, साह्रै खानै गाह्रो छ भने गाह्रो, सानोतिनो घर सर यसो बनाउनुको लागि सानोतिनो जुहो चाहिँ गर्लान्। जुन प्रकारको करप्सन भएको थियो त्यस प्रकारको करप्सन नेताहरूले, राजनीति गर्ने मान्छेले या कर्मचारीहरूले पनि गर्दैनन् भन्ने एउटा प्रारम्भिक आकलन हो। तर यो घाउ त निको हुँदै जान्छ। 72 सालमा भुइँचालो आउँदाखेरि अब काठमाडौँमा मान्छेले अग्ला र ठुला घर बनाउँदैनन् भन्ने एउटा अनुमान थियो नि, त ती अग्ला र ठुला घर बनाउन अहिले रोकिएको छ त? छैन। त बनायो, त्यो त बिर्सिसके, त्यो गइसक्यो। अब यस्तो विद्रोह अर्को अल्फा जेनेरेसनले कहिले गर्छ, कहिले गर्छ, अर्को बिटा जेनेरेसन कहिले आउँछ, त्यसले कहिले गर्छ। त्यति अब यो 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 विद्रोहका उपलब्धिहरूलाई संस्थागत गर्न नसक्ने हो भने त अब फेरि विद्रोह त कहिले हुन्छ त? अब फेरि विद्रोह सम्भव छ?
त्यही त सर, यत्रो विद्रोह हो यहाँनिर नि सर एउटा डरलाग्दो कुरा, यत्रो विद्रोह पछाडि पनि साँच्चै केही सुशासन भएन या जे खोजेको थियो त्यो भएन भने त मान्छे त धेरै ठुलो निराशामा जान्छ नि सर।
अब सुन्नुहोस्, अब यसै अब सुन्नुहोस्, निरस
जब आशा नै भएन, निराशा बर्बाद भयो भने त अनि त्यसले त झन् धेरै ठुलो दुर्गतितिर लान्छ नि सर हामीलाई त।
सुन्नुहोस्, अब सुन्नुहोस्, अब नेपाल प्रहरीहरू सुरक्षा फौज 10 वर्षसम्म माओवादी विद्रोहमा लडेर आयो।
हो
त्यसपछि केही समय अलिकति शान्ति भएको थियो। अब अहिले फेरि यसरी तहस नहस बनाइयो कि सुरक्षा संयन्त्रलाई उनीहरूको मनोबल कहिले उठ्छ? अब निजी क्षेत्र यसरी ध्वस्त पारियो। अब यहाँनिर अब फेरि ध्वस्त बनाउनको लागि, फेरि आक्रमण खानको लागि, फेरि जल्नको लागि कसले उद्योग धन्दा कल कारखाना सुरु गरिदिन्छ र यहाँ रोजगारीको सिर्जना हुन्छ? त यहाँ रोजगारीको सिर्जना उद्योग धन्दा कल कारखाना यो नखोल्ने हो भने यहाँ रोजगारीको सिर्जना कहाँबाट हुन्छ? कहाँ कसैबाट रोजगारीको सिर्जना हुन सक्छ? सक्दैन।
भनिराखेका छन् उद्योगीहरूले, हामी फेरि उठ्छौँ तर फेरि यो हुँदैन भन्ने ग्यारेन्टी के छ भनेर सोधिराखेका छन्।
भनेपछि हो त स्थिर सरकार नभइकन, संविधानमा केही प्रावधानहरू संशोधन नगरिकन, राज्य संयन्त्र एकदमै कडा नभइकन, इमान्दार नभइकन त यो मुलुकमा शान्ति सुरक्षाको सरकारको पहिलो कामै पोलिटिकल फिलोसोफीमा अब हामी प्रवेश गर्ने हो भने मोडर्न पोलिटिकल फिलोसोफीका पिता थोमस हब्सलाई मानिन्छ। उनले चाहिँ नि यो कन्ट्याक्ट थ्योरी है, सोसियल कन्ट्याक्ट थ्योरीको कोइन गर्ने मान्छे नै उनी हुन्, थोमस हब्स। उनले के भन्छन् त प्रारम्भिक चरणमै भन्दाखेरि यो मूल राज्यको गठनै व्यक्तिको जिउको र धनको सुरक्षा गर्नको लागि राज्यको गठन भएको हो। त व्यक्तिको न जिउको सुरक्षा छ, न धनको सुरक्षा छ, न उद्योगपतिको उद्योग धन्दाको सुरक्षा छ, न होटल व्यवसायको होटलको सुरक्षा छ। त केही कुराको सुरक्षा हुँदैन भनेदेखि यहाँ व्यवसाय किन गर्नु पर्यो? यहाँ व्यवसाय गर्ने मान्छेहरू त सहजै बाहिर जान सक्ने अवस्था छ। त अब सुरक्षा फौजमा अब किन काम गर्छन् मान्छेहरूले? अहिले तत्कालको लागि काहीँ अर्को वैकल्पिक व्यवस्था नहुन्जेलसम्मको लागि मानिसहरूले काम गर्लान् होइन। अहिले पुलिसलाई जसरी कुटी कुटी मारियो नि होइन, कुटी कुटी मारियो नि, अब निर्दोष मान्छेहरूलाई पनि चाहिँ फलानु नेता उसको नेताको नाउँमा चाहिँ चुटाइ खाए मान्छेहरूले, यो कहाँले लाग्दो विभत्स त त्यो पर्नेलाई पो थाहा छ त, पर्नेलाई पर्नेको परिवारलाई थाहा छ नि।
हो हो
अचानकले सम्झन्छ, खुकुरीले बिर्सन्छ भने जस्तो उनीहरू त कहिले पनि बिर्सनेवाला छैनन्।
हो।
भनेपछि नेपाल त अब नेपाललाई यही विद्रोहको जगमा संविधान संशोधन गर्नु अझै पनि सकिन्छ है। संविधान संशोधन गर्ने र यो उपलब्धिलाई संस्थागत गर्ने बाटाहरू अझै बन्द भएका छैनन् शिवशक्तिजी। मैले भन्छु छ छ छ सकिन्छ, विद्रोहकै जगमा यो संशोधन गर्न सकिन्छ।
के छ सर अब संसद बिना पनि सकिन्छ? त्यो कसरी सकिन्छ भन्नु त?
यसबारेमा हामी पछि फेरि चर्चा गरौँला, फेरि अर्को कुराकानी गरौँला।
पछि कुराकानी गरौँला।
तर संविधान संशोधन गर्न सकिन्छ, यो विद्रोहलाई, विद्रोहका एजेन्डाहरूलाई संस्थागत गर्न सकिन्छ। यही खरानीबाट बनाएको मुलुकबाट यहीँबाट खरानी टकटक्याएर यो मुलुक बनाउन सकिन्छ। यदि जेन्जी पुस्ता, जुन जेन्जी हो, जेन्जी भनेको पुस्ता नभएर आफै जेड जेनेरेसन हो, पुस्ता हो, त्यो पुस्ता यदि एक ढिक्का विद्रोह गर्दाखेरि एक ढिक्का भए जस्तै एक ढिक्का हुन्छ भने र मुलुकप्रति गम्भीर हुन्छ, जवाफदेही हुन्छ भने अहिले पनि संविधान संशोधन हुन सकिन्छ।
एउटा भावना।
प्रतिनिधि सभाको सँगै प्रमुख प्रधानमन्त्रीको पनि प्रत्यक्ष जननिर्वाचित प्रधानमन्त्रीको पनि निर्वाचन गर्न सकिन्छ। यी सबै कुराहरू ठिकठाक गर्न सकिन्छ, केही दिनमै ठिकठाक गर्न सकिन्छ, 3 महिनामै ठिकठाक गर्न सकिन्छ। यदि यो जेन्जी जसले विद्रोह गर्यो त्यो पुस्ताले कुरा बुझ्छ भने त त्यो पुस्ता छिन्न भिन्न हुन्छ, त्यो पुस्ता डिप स्टेटकै कुरा सुनेर हिँड्छ, धेरै बहकिएर हिँड्छ भने यो जेन्जी पुस्ताको उपलब्धिहरू, यो रगत सबै पानी बगे बराबर हुन्छ, उनीहरूको यो बलिदान सबै खेर जान्छ, यो पुस्ता नै बदनाम हुन्छ कि भन्ने मलाई डर लागेको छ।
सर एउटा प्रश्न, त्यो मेरो मनमा पनि एकदम के छ, यसका धेरै जवाफहरू त अघिल्ला सन्दर्भहरूले पनि दियो होइन। यो त हाम्रो संविधान सभाबाट बनेको संविधान हो नि, हामीले अहिले बनेको दुई दुईवटा संविधान सभा, पहिलो संविधान सभा भङ्ग भएर दोस्रो संविधान सभा, संविधान सभामै पुग्नको लागि कति चिजहरू भए।
हो हो।
7 सालदेखि उठेको मुद्दा, पछि माओवादीले बन्दुकै उठायो, 17,000 मान्छेको बलिदानी छ यहाँ, 62-63को त्यत्रो जनआन्दोलन, त्यत्रा शहीदहरू। अनि नेपाली जनता आफ्नो भाग्य र भविष्य आफैले लेखेको भन्छौँ हामी यो संविधान बनाउने कुरा। त त्यसले बनाएको संविधानले पनि कुनै स्थिरताको प्रत्याभूति ग्यारेन्टी त गर्न सकेन। अनौठो कुरा, यो संविधान बनेपछि दुईटा चुनाव भएछन्, दुईटा चुनावबाट बनेको संसदको दुइटै संसदको हविगत अघिल्लोचोटि बनेको पनि संसद विघटन भएर परमादेशबाट सरकार बनाएर बल्ल तल्ल चुनावमा गएर यो हविगत भयो। अहिले आएको पनि गठबन्धनबाट चुनावमा जानुपर्ने, फेरि बनेको हालत यो हुने, अहिले अनिर्वाचित मान्छेलाई आएर निर्वाचित संसदलाई विघटन गरिदिने, फेरि यही चुनाव गर्ने, जुन एउटा रोटेपिङको यहाँ रचना भयो नि, कस्तो संविधान बनाएछौँ सर हामीले? अनि यही संविधानको यही चुनाव, यसकै पुनरावृत्ति सधैँ गरिरहने, कहाँ छ सर यो अस्थिरताको जड कहाँ छ, देखाइदिनु त ठाउँ।
त्यो दुई यसमा तपाईँको यही प्रश्नमा टेकेर म पहिला सबैभन्दा पहिला एउटा प्रश्नको उत्तर दिन्छु।
हजुर,
अहिले चाहिँ एउटा प्रश्न सिर्जना गरेर भन्छु है।
ओ
त संविधान सभा अहिले यो संविधान फालिदिने, अन्तरिम संविधान बनाउने हो, अनि अर्को संविधान बनाउने भन्ने बहस एकातिर छ, अर्को यही संविधानलाई संशोधन गर्ने भन्ने बहस छ। हामीले माने पनि नमाने पनि यो संविधान नेपालको संविधान 2072 नेपालको संविधानबाट बने, संविधान सभाबाट बनेको संविधान हो। त्यस कारणले गर्दा यो संविधान सभाबाट बनेको संविधान भएको कारणले गर्दा यो संविधानमा संशोधन गर्नुपर्छ। यो संविधान अरू संविधानहरू जस्तो होइन। 19 सालको संविधान राजाले दिएको संविधान, 46-47 सालको संविधान आयोगबाट बनेको संविधान, अन्तरिम संविधान अन्तरिम संविधान भइहाल्यो। तर अरू संविधानको नेपालमा भएका अरू 6वटा संविधान र नेपालको संविधान 2072 को नेचरमा, प्रकृतिमा ठुलो परिवर्तन छ, भिन्नता छ। किनभने यसको जन्म चाहिँ वैधानिक बाटोबाट, वैधानिक आमा बाबुबाट यो जन्मेको
नेपाली जनताले आफैले बनाएको संविधान, आफ्ना प्रतिनिधि मार्फत बनाएको।
हो, आफैले बनाएको संविधान। त्रुटि भए कसैको प्रभाव पर्यो होला, केही कमजोरीहरू छन् होला, त्यस कारणले गर्दा ती कुराहरूलाई हटाउन सकिन्छ। किन संविधान लिभिङ डकुमेन्ट भनिन्छ, किन यो जीवित दस्तावेज हो, यसमा संशोधन गरेर जानुपर्छ। जस्तो हाम्रो छिमेकी मुलुक भारतको संविधानमा 127-28 पटक संशोधन भएको छ भनेपछि 100 पटकभन्दा बढी, 125 पटकभन्दा बढी संशोधन गरेर त्यो डकुमेन्टलाई चाहिँ बचाइराखिएको छ। त्यो संविधान संविधान सभाबाट बनेको संविधान हो, सुन्नुहोस्। अनि त्यसै गरेर अमेरिकाको संविधानमा अहिलेसम्म 30 पटक जति संशोधन भइसकेको छ। त्यो संविधान पनि संविधान सभाबाट बनेको संविधान हो। त्यस कारणले गर्दा यो संविधानमा पनि परिमार्जन गर्नु, संशोधन गर्नुपर्छ भन्ने मेरो दृष्टिकोण छ है। यस सन्दर्भमा म तपाईँको प्रश्नमा आउनुभन्दा अगाडि संशोधन गर्नुपर्छ त किन भन्नुहुन्छ भने अब यो भइराखेको संविधान संसद पनि खारेज भयो, संविधान पनि खारेज गरिदिने, अन्तरिम संविधान बनाउने हो भने अर्को संविधान बन्न सक्दैन भन्ने मेरो तर्क छ। कारण के भने 2072 सालको संविधान बनाउनको लागि पनि पहिलो संविधान सभा विघटन भयो, बल्ल दोस्रो संविधान सभाले पनि संविधान बनाउन सकिरहेको थिएन।
हो।
त्यति बेलै 72 साल वैशाखमा भूकम्प गयो, भूकम्पले देश पीडामा गइसकेपछि नेताहरू झुक्न बाध्य भए, होइन अब संविधान बनाऊ, यो संविधानको खेल बन्द गरौँ र अब हामी पुनर्निर्माणतिर लागौँ। मुलुक रोइराखेको बेलामा, नागरिकहरू रोइराखेको बेलामा, नागरिकहरू घाइते भएको बेलामा हामीले यो राजनीति संविधानको खेल सधैँभरि गर्न मिल्दैन भनेर उहाँहरू संविधान जोर जबरजस्ती गरेर संविधान जारी गर्नुभयो हो। त्यसरी जारी भएको छ। अब बन्ने संविधान यदि यो संविधानलाई फालिदिने हो र अन्तरिम संविधान जारी गर्ने हो भने अब अर्को संविधान कसरी बन्छ त? अब आयोगबाट बन्छ कि संविधान सभाबाट बन्छ त? दशौँ वर्षसम्म संविधान नबन्ने सम्भावना रहन्छ हो। नेपाल अस्थिर, अब संसद खारेज भयो, यो संविधान संशोधन गर्न नसक्ने पारियो, अब संविधान खारेज गरेर अन्तरिम संविधान घोषणा गरिदिने हो भने त अनि न संविधान छ न संसद छ हो। अन्तरिम संविधान जारी गर्ने हो भने अब प्रतिनिधि सभाको चुनाव कुन संविधान अन्तर्गत हुन्छ त?
हो। ल हेर्नुहोस् त भद्रगोल, अब त्यो कुरा भयो।
त्यही त सर हो नि, जस्तो सरले भन्नुभएको त हो अस्थिरताको जड क्या सर, जस्तो सरले जम्मै कुरा भन्दाखेरि त स्थिरताको प्रत्याभूति खोजिरहनु भएको छ क्या।
त्यसले गर्दा यो संविधानमा अब म आउँछु, अब हो
स्थिरता भनेको बलियो सरकार होइन, 5 वर्ष टिक्ने सरकार या त्यस्तो हो भने त्यसले सुशासनमा केही गर्ला। तर अनि यहाँ त चुनावमा गठबन्धन गरेर जाने, काङ्ग्रेसले हँसिया हतौडामा भोट हाल्ने, माओवादीले रुखमा भोट हाल्ने, एमाले हलोमा हाल्ने, हलोले सूर्यमा भोट हाल्ने, एउटासँग गठबन्धन गर्ने, सरकार बनाउँदा अर्कैसँग मिलेर गर्ने, 6-6 महिनामा सरकार फेरिने, अनि 2 वर्षमा त संसदै विघटन हुने, यो चक्र त छँदैछ।
अब
कहाँनिर छ संविधानमा समस्या क्या? त्यो की पोइन्ट पत्ता लगाउन हो।
त्यही अब चाहिँ म त्यसमा आएँ। 2048 सालमा प्रतिनिधि सभाको चुनाव भएपछि त्यो सरकार 1.5 वर्षभन्दा गिरिजाप्रसाद कोइरालाले एकै वर्षभन्दा बढी चलाउन सकेनन्, 1.5 वर्ष जति त्यो उनले संसद विघटन गरिदिइहाले हो।
हो।
संसद विघटन भइसकेपछि पहिला मनमोहन अधिकारी चुनाव भयो, चुनाव भएपछि मनमोहन अधिकारीको सरकार बन्यो, त्यसपछि शेरबहादुर देउवाको सरकार बनिसकेपछि मुलुकमा एकदम अस्थिर शासन सुरु भयो। हेर्नुहोस् है त, त्यो शासन 2062-63सम्म पनि त्यसै प्रकारको शासन थियो। त्यही संविधानका 47 सालको संविधानका कमजोरीमा टेकेर मुलुक चलिराखेको थियो। 10-12 वर्ष त्यसै गरी चल्यो। त्यसपछि अन्तरिम संविधान बन्यो। अन्तरिम संविधानमा पनि प्रधानमन्त्री छनौट गर्ने त्यही प्रक्रिया राखियो। अनि 72सम्म पनि त्यही चल्यो, प्रधानमन्त्रीहरू फेरिँदै गए। भनेपछि त्यत्रो 20 वर्ष, 22 वर्ष, 24 वर्षसम्ममा पनि नेताहरूले सिकेनन्। त्यति बेला तत्कालीन सुशील कोइराला थिए, पुष्पकमल दाहाल थिए, केपी ओली थिए, शेरबहादुर देउवा थिए। उनीहरूले यो प्रधानमन्त्री अस्थिर हुने प्रणालीमा चाहिँ हामीले सुधार गर्नुपर्छ भनेर उनीहरूले त्यति बेला पनि उनीहरूले सोच्न चाहिँ सोचे। तर के भयो त भन्दाखेरि अब प्रत्यक्ष जननिर्वाचित कार्यकारिणीमा जाने हो भने एउटाको अर्कोलाई डर भयो, एउटाको डर अर्कोलाई भयो। किन भोलि कसले प्रत्यक्ष जननिर्वाचित कार्यकारी प्रधानमन्त्री जित्छ त्यसले 5 वर्ष काम गरिहाल्छ, त्यसले 5 वर्ष काम गरेपछि फेरि एकचोटि जनताले अनुमोदन गरिदियो भने त त्यसको 10 वर्ष त्यसको जान्छ, अनि हाम्रो त पालो आउँदैन। त्यसो भइसकेपछि संसदबाटै प्रधानमन्त्री चुन्ने यो प्रणाली राख्न सकियो भने चाहिँ त यो खेल खेलिराख्न पाइन्छ, राजनीति गरिराख्न पाइन्छ, आफै प्रधानमन्त्री नभए पनि आफ्ना 10-8 जना माननीयलाई मन्त्रीमा बनाइराख्न पाइन्छ, अनि त्यहाँबाट भ्रष्टाचार गरिराख्न पाइन्छ भन्ने उनीहरूको नियतले गर्दाखेरि यो संविधानलाईमा कमजोर पक्षहरू राखे उनीहरूले। यो संविधानको सबैभन्दा ठुलो कमजोर पक्ष भनेको धारा 76 हो। त्यो धारा 76ले मन्त्री परिषदलाई या प्रधानमन्त्रीलाई स्थिर भएर काम गर्न दिएन। जुन प्रकारको प्रधानमन्त्री संसदबाट निर्वाचित हुने प्रक्रिया छ त्यो प्रक्रिया त्रुटिपूर्ण छ। त्यसले गर्दाखेरि यो संविधानको मृत्यु त्यो धारा 76सँग जोडिएको छ। त्यो एउटा सबैभन्दा ठुलो कमजोर पक्ष भयो। अर्को कमजोर पक्ष भनेको चाहिँ प्रतिनिधि सभाका राष्ट्रिय सभाका सदस्यहरू मन्त्री हुने प्रक्रिया भयो। त्यो ल ठिक छ, प्रधानमन्त्री परिवर्तन हुने हो भए पनि त्यो प्रतिनिधि सभा र राष्ट्रिय सभाका सदस्यहरू मन्त्री हुन नपाउने प्रणाली भइदिएको भए पनि सांसदहरूले खेल खेल्दैनथे। खेल खेलेर के गर्नु, प्रधानमन्त्रीले अरू नै मान्छे बनाउँछ, किन खेल खेलिराख्नु पर्यो, हामी आफ्नो काम गरौँ भनेर उनीहरू विधायनको काममा लाग्नुहुन्थ्यो, अर्थात् कानुन बनाउने काममा लाग्नुहुन्थ्यो। त्यो दोस्रो त्रुटि त्यहाँनिर रह्यो। तेस्रो त्रुटि, नेताहरूले भ्रष्टाचार गरे, के गरे के गरे, त भ्रष्टाचारीलाई जोसुकै होस् त्यसलाई निर्ममतापूर्वक जस्ताको तस्तै कानुन बमोजिम कारवाही गर्नुपर्छ भन्ने अदालतको न्यायाधीशहरूमा भइदिएको भए, न्यायाधीशहरू स्वच्छ किसिमले निष्पक्ष किसिमले छनौट भएको भएदेखि, सक्षम न्यायाधीशहरू भएको भएदेखि त भ्रष्टाचारीहरूले त जेलमा जानु पर्थ्यो नि त, भ्रष्टाचारीहरू छाती खोलेर हिँड्ने भए। अर्कोतिर अख्तियार दुरुपयोग अनुसन्धान आयोगका आयुक्त र निर्वाचन आयुक्तहरू जुन मनोनित गर्ने प्रक्रिया छ त्यहाँ पनि त्रुटि छ। त्यसले गर्दाखेरि यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई कमजोर बनाउने अनि न्यायपालिकालाई कमजोर बनाउने, त्यसपछि आएर जुन प्रक्रिया भयो त्यसपछि
हजुर हजुर
माननीयहरू प्रतिनिधि सभाका राष्ट्रिय सभाका माननीयहरू मन्त्री बन्ने जुन प्रक्रिया त्यहाँ राखियो, जुन व्यवस्था त्यहाँ राखियो, अनि प्रधानमन्त्री अस्थिर प्रधानमन्त्री हुने संविधानको धारा 76मा जुन व्यवस्था गरियो त्यो व्यवस्थाको कारणले गर्दा अनि यो संविधानमा त्रुटि रहन गयो। अनि अर्को प्रदेश संरचनाको कुरा छुट्टै छँदैछ।
छँदैछ। भनेको यो व्यवस्था विद्यमान रहने बेलासम्म जोसुकै आए पनि चमत्कार त हुँदैन, हुने त यसैको गोल चक्कर हो।
त्यो प्रदेश कसैले पनि केही गर्न सक्दैन, यही प्रणाली बमोजिम कसैले पनि केही गर्न सक्दैन। यो नेपाल भन्ने देशमा कसैको बहुमतै आउँदैन, एक नम्बर कुरा। बहुमत आए पनि राजनीतिक दल सम्बन्धी ऐन 2073 बमोजिम यो पार्टी फुटाइदिइहाल्छन्, हो, पार्टी फुटाइदिइहाल्छन्, दलभित्रैबाट पनि षड्यन्त्र भइराख्छ। त्यस कारणले यो प्रणालीमा प्रधानमन्त्री नियुक्ति हुने अर्थात् मन्त्री परिषद गठन हुने यो प्रणालीलाई नफेरिकन त नेपाल विकासमा जान, समृद्धिमा जान सक्दै सक्दैन, भ्रष्टाचारको अन्त्य हुन सक्दै सक्दैन, सुशासन कायम हुन सक्दै सक्दैन। यी देखावटी कुरा गरेर कसैले पनि गुड्डी नहाँक्दा हुन्छ।
यो गोल चक्कर निर्माण भइरहन्छ।
यो गोल यो घुमिरहन्छ अरे।
त्यो अस्थिरताको जड या अस्थिरताको बम हाम्रो संविधानका धाराहरूमा मजाले फिट गरिदिएको छ होइन?
त्यो फिट गरिदिएको, त्यो राम्रो गरी फिट गरिदिएको छ। त्यो अहिले माइन्डमा, अहिले ब्रेनमा चाहिँ फिट गरिदिए नि होइन। अब यस्तो गर्ने, अनि त्यसो संसद विघटन गर्ने, अब संविधान फाल्ने, के गर्ने के गर्ने भन्ने यस्तो एक किसिमको चाहिँ त्यो माइन्ड सेट कायम गरिदिएका छन्, ब्रेन वास गरिदिएका छन् नि। त्यसै गरेर यो संविधानमा पनि त्यो कुरा प्लान्टेड छ, त्यो रोपिदिएको छ
अनि हामीलाई चाहिँ व्यक्तिमा कुरा गर्छौँ क्या, केपी ओलीले गर्दा होला, प्रचण्डले होला, शेरबहादुरले होला भनेर चर्चा व्यक्तिको गरिदिने, पद्धतिको, प्रणालीको, विधिको चर्चा हुँदैन यहाँ होइन?
होइन। व्यक्ति त्यही त
संविधानमा समस्या छ, यो धारामा समस्या छ, यसले यस्तो गर्यो भनेर पद्धतिमा कुरा भए त केपी ओली आयो नि, प्रचण्ड आयो नि, बालेन आए पनि परिवर्तन हुन्थ्यो होला नि त। अनि बालेन शाह नै अहिले आउने हो भने पनि यही पद्धतिबाट आउने होला, उनले नि गर्ने त्यही होला।
परिवर्तन हुन्छ,
व्यक्तिको समस्या होइन नि त, प्रणालीको हो नि त।
जोसुकै आए पनि क ख ग घ क ख ग घ ङ जोसुकैको कुरा गरौँ, यो प्रणालीभित्र यो संविधानलाई संशोधन नगरिकन यथावत राखेर मुलुकका समस्या समाधान हुनै सक्दैनन्, मुलुकको भाग्य र भविष्य निर्माण हुनै सक्दैन।
सर मेरो अन्तिम जिज्ञासा, यो एउटा जुन निर्वाचन प्रणालीमा हामी छौँ नि, अलिकति थोरै कुरा गरेर हामी बिट मारौँ। जुन निर्वाचन प्रणाली हामीले प्रत्यक्ष र समानुपातिक निर्वाचन प्रणाली भनेर जान्छौँ, 60 र 40% समानुपातिकबाट आउँछ, प्रत्यक्षबाट 60% आउँछ। अब प्रत्यक्षबाट निर्वाचित हुने मान्छे निर्वाचन प्रणाली महँगो छ, करोडौँ रुपियाँ खर्च गरेर ऊ सांसद हुन्छ। सांसद किन हुन्छ भन्दा मन्त्री बन्न पाउने लोभले ऊ सांसद बन्छ। मन्त्री भनेपछि उसले फेरि अर्को चुनावको लागि भ्रष्टाचार गर्छ, यो मानिन नमानिन त्यहाँ छ एउटा।
त उता पहिला खर्च गरेर निर्वाचित हुन्छ, निर्वाचित भएपछि अब मन्त्री बन्नु पर्यो, त्यो असुल गर्नको लागि त्यो खर्च पनि असुल गर्नु पर्यो, अर्को चुनावको लागि पनि खर्च सङ्कलन गर्नु पर्यो, अनि आफ्नो परिवार, घर, जग्गा, जमिन, गाडीको लागि पनि त व्यवस्था मिलाउनु पर्यो। भोलिका दिनमा पनि त मन्त्री जस्तो भएर, भूतपूर्व मन्त्री जस्तो भएर त हिँड्नु पर्यो त।
त्यसका लागि गर्छ। अब प्रत्यक्षमै बहुमत झन्डै ल्याएको 64मा माओवादीले त्यस्तो अवस्थामा समेत पनि बहुमत ल्याउन सकेन समानुपातिक निर्वाचन प्रणालीले गर्दाखेरि।
हो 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 हो
समानुपातिक निर्वाचन प्रणालीले गर्दाखेरि कुनै पनि पार्टीको बहुमत हुँदैन। कुनै पनि पार्टीको बहुमत नहुनु भनेको एकल सरकार बन्दैन, एकल सरकार नबन्नु भनेको 5 वर्ष स्थिर सरकार बन्दैन।
बन्दैन, बन्दैन,
एउटै पार्टीको हुँदाखेरि त राजनीतिक दल सम्बन्धी ऐनले त्यहाँ बाधक छ, पार्टी फुटाइहाल्छ। यहाँ त एकल पार्टीको सरकार बन्ने परिकल्पना नै गर्न सकिँदैन हाम्रो संविधानले। जति नै गफ दिए पनि हामी बहुमत ल्याउँछौँ, यहाँ त्यहाँ 84 भन्छन् भन्थे, त्यो त सम्भव छैन।
त्यो सम्भव छैन।
अनि त्यो यो निर्वाचन प्रणालीको बारेमा फेरि चर्चा हुँदैन। अनि समानुपातिक हेर्ने हामीले चाहिँ लडेर ल्याएको समानुपातिक समावेशी हाम्रो अधिकार हो, महिला दलित जनजाति यहाँ त्यहाँ भन्छन्, महिलाको नाममा आउने आर्जो राणै हो, खसारेको नाममा आउने प्रकाश राणा महतहरू नै हुन्, मधेसीको नाममा आउने विनोद चौधरी नै हुन्। अनि कसरी हुन्छ त सर हाम्रो निर्वाचन प्रणाली कति कुरूप छ हेर्नु त।
अनि यिनीहरूको दिमागमा गिदी होइन गोबर भरिएको छ। डिप स्टेटले जे सिकाउँछ यी सुगाहरूले त्यही बोल्ने हो। राष्ट्रिय हितमा रहेर मुलुककोलाई केन्द्रमा राखेर, जनतालाई केन्द्रमा राखेर, सुशासनलाई केन्द्रमा राखेर यी जवाफदेहितापूर्वक यिनीहरूले बोल्दैनन्। यिनीहरूकोले अर्काले जे सिकाउँछन् त्यही कुरा बोल्ने यिनीहरू सुगा मात्रै हुन्, सिकाउने अरू नै छन्।
यो निर्वाचन प्रणालीबाट बहुमत आउँदैन है सर, अहिलेको निर्वाचन प्रणालीबाट
जो पोसिबलै छैन। मैले त यसको राम्रो प्रेजेन्टेसन दिएको छु। यो निर्वाचन प्रणालीबाट बहुमत आउँछ आउँदैन भन्ने विषयमा हामीले एउटा छुट्टै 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 गर्न म तयार छु।
छुट्टै मजाले कुराकानी गरौँला। जस यो के छ, यो समानुपातिक भन्ने यो हटाइदिनुपर्छ सर। यो चिज जे छ नि हामी सुन्दा कति मिठो शब्द छ क्या, समानुपातिक, सबैलाई बाँडौँ, एक्लै नखाओस्, क्या मिठो मिठो कभर एकदम मिठो छ क्या, दलित, महिला, जनजाति, मधेसी, थारू, अल्पसङ्ख्यक होइन, सबलाई चाहिँ राज्यको नीति निर्माणको उसमा चाहिँ नि प्रतिनिधित्व गरौँ भनेर कति मिठो गाथा त मिठो छ नि सर, पाना पल्टाउँदा थाल्दाखेरि नमिठो भयो के, के गर्ने भन्नु नि यसलाई।
होइन, समानुपातिक समानुपात होइन, यसो गर्छन्। प्रत्यक्ष जननिर्वाचित प्रधानमन्त्री, स्थिर प्रधानमन्त्री अर्को किसिमले निर्वाचित हुने भइसकेपछि मन्त्रीहरू विज्ञ, अहिले जस्तो अहिले केही मन्त्रीहरू विज्ञ मन्त्रीहरू, राम्रै मन्त्रीहरू पनि गएका छन्। मन्त्रीहरू प्रधानमन्त्रीको आफ्नो आफ्नो स्वविवेकमा नियुक्ति गर्ने भइसकेपछि अर्थात् प्रधानमन्त्रीको चुनाव लड्ने व्यक्तिले मेरो टिममा अर्थमन्त्री यो हो, गृहमन्त्री यो हो, परराष्ट्र मन्त्री यो हो भनेर 6-7 जना मन्त्रीहरूको टिमसहितै चुनावमा गइसकेपछि त यो संसदका सदस्यहरूले, प्रतिनिधि सभाका, राष्ट्रिय सभाका सदस्यहरू त मन्त्री हुनको लागि उनीहरूको ढोका बन्द भयो, होइन? ढोका त बन्द भयो नि त।
हो,
त्यसपछि प्रतिनिधि सभा जे जस्तो बने पनि विधि निर्माण गर्नुपर्ने विषयमा त समानुपातिक समावेशी प्रणाली के त्रुटि छ र? यसमा धेरै त्रुटि त के छैन, यसलाई अहिले दुर्गन्धित बनाइयो। प्रधानमन्त्री नियुक्ति पनि निर्वाचित पनि त्यही संसद मार्फत, त्यही प्रतिनिधि सभा मार्फत गर्ने हुँदाखेरि हामीलाई समस्या उत्पन्न भयो।
निर्वाचन प्रणालीमा भन्दा पनि प्रधानमन्त्री या मन्त्री परिषद बन्ने विधिमा चाहिँ हेरफेर गर्नु पर्यो क्या, होइन?
विधिमा चाहिँ हेरफेर गर्नुपर्छ। अनि यो समानुपातिक किसिमले त राष्ट्रिय सभा बनाउँदाखेरि भयो, विज्ञहरूको सभा ठिक छ त, समानुपातिक जनजातिबाट, दलितबाट, आर्यखस कता कता के केबाट चाहिँ राष्ट्रिय सभामा त्यसमध्ये त्यो समुदायका विज्ञ मान्छेहरू लगेर राष्ट्रिय सभा बनाउँदा पनि भयो। डिफ्रेन्ट मोडलको कल्पना गर्न सकिन्छ
त्यही त, सिद्धान्तले नीति निर्माणमा प्रतिनिधित्व होस् भन्छ समानुपातिक कुराले, भनेको त नीति संसदमा हो नि त, तर त्यही चिजले सरकार बनाउने कुरामा खेल खेल्छ फेरि आएर।
हो नीति निर्माणमा हो। अब सरकार बनाउने कुरा त
सरकार बनाउने कुरामा खेल खेल्ने बित्तिकै सरकार अस्थिर हुने भयो, ढालिदिइहाल्ने भयो।
सरकार अस्थिर भयो, सरकार ढल्छ। अनि सरकार ढलिसकेपछि त अनि सुशासन कायम हुन पनि सक्दैन, अनि भ्रष्टाचारको नियन्त्रण हुन पनि सक्दैन, विकास निर्माणका दीर्घकालीन योजनाहरू पनि चल्न सक्दैन, मुलुकमा शान्ति सुरक्षा पनि कायम हुन सक्दैन। अनि खेल्ने त फेरि डिप स्टेटले नै हो, अनि बाहिरियाहरूले नै खेल्ने हो। यो बाहिरियाहरूको खेल बन्द गर्नको लागि, नेपाललाई नेपाल जस्तै बनाउनको लागि त शासनमा स्थिरता चाहिएको छ। तर धेरै गिजोलिसक्यो शिवशक्तिजी, यो कसैले पनि सामान्य मानिसले सामान्य किसिमले यो सम्हाल्न सक्ने अवस्था छैन।
तर सर फेरि अब चलाउन थालौँ, यो चाहिँ स्वेटरको धागो खोले जस्तो होला। फेरि एउटा कुनै चिजमा संविधान संशोधन भनेर गर्ने बित्तिकै त फेरि यहाँ त के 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 कुरा आउँछन्, अनि उद्रिँदा उद्रिँदा त फेरि स्वेटर चाहिँ धागोको बल जस्तो बनायो भने के गर्ने, फेरि त्यो बिन्दुमा कसो गर्ने, फेरि कम्ती जटिल छ, यति यति जन्जाल छ नि सर यसको।
यस्तो छ, होइन यस्तो छ, यस्तो होइन जकडिएको चाहिँ छ, तर जकडिएको भनेर मुलुकका समस्या समाधान नगर्ने भनेर त भन्न सकिँदैन, यत्तिकै बस्न त सकिँदैन। समस्या देखिएपछि त समाधान गर्नु पर्यो। तर आम नेपालीहरूले प्रत्यक्ष जननिर्वाचित प्रधानमन्त्री हुने गरी संविधान संशोधन गरौँ भन्दा कसैको पनि असहमति रहँदैन हो। संसद सदस्यहरू, प्रतिनिधि सभा या राष्ट्रिय सभाका सदस्यहरू मन्त्री नहुने प्रणालीमा जाउँ भनेर भन्दाखेरि कसैको पनि असहमति हुँदैन। न्यायालयमा न्यायाधीशहरू जो सक्षम छन्, जो दक्ष छन्, जो निष्पक्ष छन्, जो शिक्षित छन्, तिनीहरूबाट न्यायाधीश नियुक्ति गरौँ भन्ने कुरामा कसैको पनि विरोध रहँदैन। र अख्तियार दुरुपयोग अनुसन्धान आयोग पनि त्यसै किसिमले निष्पक्ष, स्वतन्त्र र सक्षम मान्छेहरू त्यहाँ राखेर त्यस्तै किसिमको चाहिँ एउटा समितिले या आयोगले ती आयुक्तहरू नियुक्ति गरौँ भनेर भन्दा पनि कसैको असहमति हुँदैन। मूल कुरा पहिलो चरणमा यति कुरा मिलाउन सकियो भने मुलुक एउटा ठिक बाटोमा जान सक्छ भन्ने लाग्छ।
सर कतिपय विषयहरू चाहिँ हो, कतिपय विषयहरू चाहिँ यस्ता छन् कि जुन राजनीतिक सहमतिबाट यसको निकासै निक्लिँदैन जस्तो देखिन्छ। बरु त्यसो हुँदा केही महत्त्वपूर्ण कुराहरूमा चाहिँ जनमत सङ्ग्रह गरेर जनमत सङ्ग्रहको बलमा तत्बमोजिमको संविधान संशोधन गरेर निकास निकाल्न सकिन्छ।
त्यो त धेरै लामो लामो प्रोसेस भयो सर, ल त्यो धेरै लामो प्रोसेस भयो।
त्यो
त प्रत्यक्ष जननिर्वाचित कार्यकारी भन्ने त कुनै समयमा एमालेको पनि एजेन्डा थियो, माओवादीको पनि एजेन्डा थियो, नेपाली कङ्ग्रेसको पनि लगभग एजेन्डा त्यहाँ मिलिसकेको थियो हो। त मुलुकको कार्यकारी प्रधानमन्त्री चाहिँ जनताले सिधै भोट हालेर छान्ने प्रणालीमा जाउँ भनेर भन्दा कसैको पनि असहमति रहन्छ जस्तो मलाई लाग्दैन।
जस प्रत्यक्ष निर्वाचित कार्यकारीमा मात्रै जाने हो भने पनि यो अहिले भएका धेरैवटा समस्याको समाधान हुन्छ भन्ने सरलाई लाग्छ।
थुप्रै समस्याको समाधान हुन्छ नि त। एउटै व्यक्ति 5 वर्ष प्रधानमन्त्री भइसकेपछि एउटै व्यक्तिले 5 वर्ष ए बाबा त्यो पुष्पकमल दाहाल प्रधानमन्त्री भएको बेलामा त्यति बेला अलिकति स्थिर शासन भएको भएदेखि भ्रष्टाचारीहरू थुलिने चरणमा पुगिसकेका थिए। पछि केपी ओलीको शासन पनि एक्लै केपी ओलीको शासन भए त केपी ओली इतरका मान्छे त सबै थुनिन्थे नि त। तर गठजोड छ, सरकार गठजोडको छ, एक्लै केही गर्न सकिँदैन, अनि आफ्ना पार्टीका मान्छे पनि सबै भ्रष्टाचारमा लिप्त छन्। अनि के गर्ने त भन्दा त भ्रष्टाचारीलाई कारवाही गर्ने बित्तिकै सरकार ढलिहाल्छ। सरकार त सरकार त सरकारमा बस्नेले चलाउँदैन, सरकार बाहिर बस्नेले चलाउँछन्। डिप स्टेट भनेकै त्यही हो।
यहाँ त काम गर्न थालेपछि ढल्छ क्या सरकार।
काम गर्न थालेपछि जब प्रधानमन्त्रीले, जब सरकारले काम गर्न थाल्छ, स्ट्रङली काम गर्न थाल्छ, राष्ट्रिय हितमा काम गर्न थाल्छ, त्यसपछि सरकार ढल्न सुरु हुन्छ।
यहाँ सरकार नढल्नलाई काम नगर्नु पर्यो, भ्रष्टाचार गर्नु पर्यो, त्यो गर्दा नागरिक असन्तुष्टि बढ्ने, फेरि कुशासन बढ्ने।
सरकार त्यस्तो अवस्था छ होइन हो। अनि यसरी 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 नेपालीहरू, हामी नेपाल भन्ने मुलुक र हामी नेपाली जनताहरू चक्रव्यूहमा फँसेका छौँ।
शासन गरौँ ढल्ने, कुशासन गरौँ जनता गल्ने।
यो चक्रव्यूहबाट निस्कनुपर्छ। यो चक्रव्यूहबाट निस्कनको लागि अहिले उपयुक्त समय हो। जेन्जीले बुझ्छन् भने, अर्थात् जेड जेनेरेसनले बुझ्न सक्छ भने अहिले नै यो संविधान 15 दिनभित्र संशोधन गरेर, यो संशोधन गरेर, यो संविधान फालेर होइन, अन्तरिम संविधान बनाएर होइन, यो संविधान संशोधन गरेर हामी प्रत्यक्ष जननिर्वाचित कार्यकारी प्रधानमन्त्रीमा पनि जान सक्छौँ, संसदको चुनावमा पनि जान सक्छौँ, मुलुकलाई आमूल परिवर्तनको बाटोमा लान सकिन्छ।
हो, अब त्यो कसरी सकिन्छ हामी अर्को बसाइमा कुराकानी गरौँला र त्यो सहित निर्वाचन प्रणालीको बारेमा एउटा डिटेल फेरि हामी अर्को सरसँग संवाद गर्नेछौँ। आजलाई यो महत्त्वपूर्ण समयको लागि सरलाई धेरै धेरै धन्यवाद सर।
हवस् शिवशक्तिजीले यहाँले आमन्त्रण गर्नुभयो, यहाँ र यो ओटिभी परिवारलाई धेरै धेरै धन्यवाद।
Thank you. हस्, thank you sir, thank.